With Subhas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना। भगवान कृष्ण यस धराधाममा अवतरण गर्नुभएको यो विशेष मासमा हामी बसेर कुरा गर्दैछौँ। भगवानको अवतरण भएको कुरा सुन्दा र यो उत्सव मनाइरहेको यो मौसममा आज हामी भगवानको अवतरण किन हुन्छ होला, भगवानले त सङ्कल्पद्वारा नै सबै कुरा गर्न सक्नुहुन्छ चाहनुभयो भने, तापनि उहाँ किन आउनुभयो होला, कसरी त्यो लीला, किन त्यो सब लीला भयो होला, ती जिज्ञासाहरू हाम्रो मनमा बार बार आइरहन्छन्। र कृष्ण जन्माष्टमीको यो अवसर छोपेर भगवानको बारेमा कुरा गर्नु जस्तो राम्रो कुरा के होला र भनेर आज हामी नारायण बाबासँग फेरि पनि संवाद गर्दैछौँ। बाबाजीकै आश्रममा आएर आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ बाबाजीलाई। बाबाजी राधेश्याम,
जय हो राधा गोविन्द।
सन्चै हुनुहुन्छ?
ठिकै छ, राम्रै छ।
हजुरसँग बार बार चाहिँ कुरा गरिरहन मन लाग्छ।
हजुर।
अस्ति भर्खरै एकजना निम्बार्क परम्पराकै सन्तसँग भेट भएको थियो र जहिले पनि भक्तहरूसँग भेट गरेर कुरा गर्नुको आनन्द अर्कै हुन्छ बाबा। त्यसले गर्दा सकेसम्म भक्तहरूसँग अझै भेटौँ, अझै भेटौँ, अझै सत्सङ्ग गरौँ, अझै उहाँहरूबाट ज्ञानका कुराहरू सुन्न पाऊँ भन्ने लालसा रहिरहँदो रहेछ। त्यही भएर आज फेरि हजुरसँग अवसर जुटेको छ यो भगवानको अवतरणको अवसरमा।
जय हो, अत्यन्त सुन्दर। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निर्दय नमो संकर्षणाय च। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। जय जय श्री राधा रमण।
जय जय श्री राधा। बाबा, अब भगवान्ले 5000 वर्ष अगाडि यो धराधाममा अवतरण भइदिनु भयो। हामी लोक भाषामा त जन्म जयन्ती भन्ने भन्छौँ, कृष्ण जन्माष्टमी भन्छौँ, तर जन्म त के भएको हुँदो र भगवान्को, होइन? भगवान् त अवतरित हुनुभयो। यो त इभन योनिज पनि होइन, अयोनिज भनिन्छ, होइन? अब भगवान्को जन्मसँगका लुकेर बसेका विभिन्न गुत्थीहरू छन्, त्यो हामीले राम्रोसँग सबै बेलामा त्यो कुराहरू गर्न पाउँदैनौँ। र मूलतः भगवान्को अवतरण भनेको सत्यलाई स्थापित गर्न, होइन, र साधुहरूलाई जोगाउन, होइन, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, ती सबै चिजहरू गर्न आउँछु बार बार भने तापनि भगवान्ले सङ्कल्पद्वारा नै सबै गरिदिनै सक्नुहुन्थ्यो, नसक्ने हो, असमर्थ छैन उहाँमा, होइन? कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ ईश्वर। अब त्यति हुँदाहुँदै पनि किन आउनुहुन्छ र त्यो आउन हालाकि उहाँको आगमनले यति आह्लाद मिलेको छ हामीलाई, उहाँको लीलाको गान गरेर लीलाको कुरा सुनेर यति आनन्द आएको छ कि भनेर साध्यै छैन, तथापि गर्न सक्ने भए पनि किन आउनुहुन्छ, त्यो अलिकति त्यसको बारेमा बताइदिनुहोस् न गुरु।
जय जय श्री राधा रमण। सुभाषजी, अत्यन्त प्रिय वचन हजुरको प्रश्न अत्यन्त मधुर। मधुराधिपति भगवान श्री राधा वल्लभ सरकारको प्राकट्य उत्सव किन हुन्छ? भगवान त सङ्कल्प सिद्ध हुनुहुन्छ, सङ्कल्पद्वारै यत यत ठाउँबाट सबै कर्महरू सम्पादन गर्न सक्नुहुन्छ। तथापि भगवानले आफूलाई स्वयं धराधाममा किन प्रकट गर्नुहुन्छ? उहाँको प्राकट्य रहस्यहरू कस्ता छन्? के कारणले उहाँले प्राकट्य आफूलाई गर्नुहुन्छ भन्ने जिज्ञासा जहाँसम्म हो, अत्यन्त सान्दर्भिक। त्यो व्यापकताको महिमालाई वर्धन गर्नलाई, त्यो व्यापकताको महिमालाई पोषण गर्नको लागि उहाँले यस धराधाममा आफूलाई आफ्नो अवतार स्वरूपमा प्राकट्य गर्नुहुन्छ, उहाँका लीलाहरू सम्पादन गर्नुहुन्छ। त त्यसो भएको हुनाले आफ्ना भक्तहरूको हृदय आकाशलाई रञ्जन गर्नको लागि परित्रणाय साधुनाम, यो त यो ठुलो कुरो होइन। यद्यपि लोक जगतमा भनिएको छ, साधु सन्तहरूले त्यसलाई गाउनुहुन्छ, एउटा कामको रूपमा कर्मको रूपमा देखाइएको छ, तर यो विषय गौण विषय हो। भगवानका भक्त रसिकजनहरूलाई स्वयं भगवानका लीला द्वारा, मधुर लीलाद्वारा पोषण गर्नको लागि भगवान मुख्य रूपमा र भक्तसँग स्वयं आफू रञ्जन गर्नको लागि भगवानका भक्त मात्रै रञ्जित हुँदैनन्, भगवानका भक्त मात्रै लाई त्यो चाहिएको छैन। भगवानका भक्तलाई त अतिशय चाहिएको छ, तर साथसाथमा भगवानलाई पनि चाहिएको छ।
आहा।
त्यो प्रेम रसको मधुरीमा पान गर्नको लागि जब भक्त र भगवानको मिलन हुन्छ, त्यो रस माधुर्यता प्राप्त गर्नको लागि दुवै पोषण रूपमा प्रकट हुनको लागि चाहिँ दुवैलाई आवश्यक पर्ने रस हो त्यो, र दुवै रसले एक अर्कामा आस्वादित गर्नुहुन्छ। त त्यसो भएको हुनाले भगवान स्वयं आफ्नो इच्छाले आफूद्वारा आफूले मन बनाएर, आफ्नै मन आफैले मन बनाएर आफ्ना भक्तजनहरू, प्रेमीजनहरूको हितको लागि, प्रेमीजनहरूको रञ्जनको लागि, प्रेमीजनको पोषणको लागि भगवानले आफू यो धराधाममा लीलाहरू सम्पादन गर्नुहुन्छ। त्यसमा पनि भगवान श्री राधा माधव सरकारको जुन माधुर्यता प्रकट गर्नको लागि उहाँको चाहिँ पूर्णतम पुरुषोत्तम भगवान स्वयं साक्षात विग्रहको रूपमा प्रकट हुनुभएको द्वापरान्तमा भनेर यस्तो किसिमले शास्त्रहरूले बताइएको छ। र त्यही कारणले हामी जन्माष्टमी, श्रीकृष्ण जन्माष्टमी लाई उत्सवको रूपमा एउटा मनाउने चलन छ।
एउटा कुरा चाहिँ कतिपय सन्तहरूले भनेको के पाइन्छ भने राम अवतारको समयमा कतिपय ऋषिहरू वनमा उहाँ विचरण गरिरहनु भएको समयमा उहाँसँग भेट्न चाहन्थे, सत्सङ्ग गर्न चाहन्थे, दर्शन गर्न चाहन्थे, लीलामा भाग लिन चाहन्थे, तिनीहरूका चाहनाहरू पुरा भएन।
जय हो। भएन।
र तिनका चाहना पुरा नभइसकेपछि त्यो उहाँ राम अवतार पूर्ण हुने समयमा पनि फेरि म कृष्णको रूपमा आउँछु र त्यति बेला हामी गोप गोपीको रूपमा चाहिँ लीला गर्नेछौँ र तिमीहरूका सम्पूर्ण चाहनाहरू पुरा हुनेछन् भनेको कुराहरू।
जय हो, जय हो।
र ती जो अहिले गोप गोपी बनेर चाहिँ आएर उहाँसँग रास गरे, ती रास गर्ने स्त्री पुरुष नभइकन ती सम्पूर्ण ऋषि ऋषिका थिए भन्ने कुराहरू पनि सुन्नमा आयो।
हो,
र फेरि अन्य अवतारहरू अंश अवतारको रूपमा र कृष्ण अवतार चाहिँ स्वयं भगवान नै आएको भन्ने कुरा जुन छ, यसको रहस्य के हो गुरु?
हजुर, वाह, बहुत सुन्दर। आज मलाई अघि कस्तो लागेको थियो भनेदेखि मलाई दुईटा कुरामा बहुत डर लाग्छ। मेरो शरीर पानी पानी हुन्छ। कसरी महात्माहरूले भगवान श्रीकृष्णको बारेमा बताउने चेष्टा गर्छन् र गुरुको बारेमा, गुरु तत्त्वको बारेमा बताउने चेष्टा गर्छन्, मलाई डर लाग्छ वास्तवमा। गुरु र भगवान श्रीकृष्णको बारेमा हामीले कुनै शब्दद्वारा बताउन सकिने होइन। त्यो उहाँको कृपाद्वारा कुनै अनुकम्पा भएर चाहिँ त्यसबारेमा शरीर पानी पानी हुन्छ सम्झिँदाखेरि। अब केही कुरो भनौँ लौकिक रूपमा लाग्दाखेरि लौकिक रूपले सम्झाउनु पर्ने हुन्छ, लौकिक शब्दद्वारा सम्झाउनु पर्ने हुन्छ। अनि त्यस्तो किसिमले सम्झाउनु पर्ने हुँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि त्यो लौकिक बुद्धिले अलग अर्थ लगाइदियो भनेदेखि बहुत डर लाग्छ र बहुत त्यसलाई आफूलाई वेदना हुन्छ। त्यो कस्तो रहेछ भनेदेखि
हजुर
जस्तो अब अहिले एउटा मायिक बुद्धिद्वारा मैले एउटा भगवान श्रीकृष्ण को हुनुहुन्छ भनेर चाहिँ सानो रूपमा एउटा मायिक तरिकाले यसो बुझाउन खोज्दाखेरि भगवान श्रीकृष्ण भनेको एउटा व्यापक तत्त्व हो।
हजुर।
एउटा भगवद् गीतामा भनिएको छ, भूमि रापो नलो वायु खम यी पाँचवटा पञ्चभौतिक तत्त्वहरू छन् जसद्वारा हाम्रो पञ्चभौतिक शरीरहरू पनि चलेको छ, यावत जगत चलेको छ। अनि यिनै तत्त्वहरूको संयोजनद्वारा चाहिँ पञ्चमहाभूत को संयोजनबाट चाहिँ विस्तारित छ जगत प्रपञ्च। त्यो जगत प्रपञ्च विस्तारित छ, त्यसमा भूमि भनिएको छ। भूमिबाट रापो भनेको अग्नि तत्त्व 10 गुणा बढी छ। भूमि मानिलिउँ कुनै एमाउन्टमा छ भनेदेखि त्योभन्दा 10 गुणा बढी त्यो राप छ। त्यो भूमि र रापो भन्दा पनि 10 गुणा बढी चाहिँ भूमि रापो नलो पानीको मात्रा छ। यो शरीर एउटा मानिलिउँ एउटा शरीरलाई, यो शरीरमा हाम्रो पृथ्वी तत्त्व त अहिले देख्दाखेरि हामीले आँखाले सर्लक्क देख्दाखेरि पृथ्वी तत्त्व बढी छ जस्तो लाग्छ नि त, शरीर त यत्रो ठुलो छ, तर वास्तवमा पृथ्वी तत्त्व सबैभन्दा सानो यो पृथ्वी तत्त्व हो।
हजुर हजुर।
यहाँ अहिले देखिएको शरीर हामी जस्तो नजिकबाट देख्छौँ त्यस्तो हाम्रो शरीर छैन। यो शरीर जस्तो छ त्यस्तै यो ब्रह्माण्ड छ। अनि त्यसो भएको हुनाले योभन्दा 10 गुणा बढी हामीसँग जल छ। यहाँ जति भूमि छ त्यसको 10 गुणा अनि
जति भूमि छ, पृथ्वी तत्त्वभन्दा जल तत्त्व बढी छ, जल तत्त्वभन्दा बढी चाहिँ अग्नि तत्त्व छ।
बढी छ, 10 गुणा जल अग्नि तत्त्व छ, भूमि रापो नलो वायु, अब त्यसको 10 गुणा बढी चाहिँ वायु तत्त्व छ,
ठ्याक्कै अग्नि तत्त्वको 10 गुणा चाहिँ फेरि वायु तत्त्व छ।
वायु तत्त्व छ।
ठिक ठिक।
अनि वायु तत्त्वभन्दा 10 गुणा बढी नलो वायु खम भने आकाश तत्त्व छ। हाम्रो यो शरीर छिद्रै छिद्रले भरिएको छ, त्यति बढी छ हाम्रो आकाश तत्त्व।
भरिएको छ, आकाश छ।
आकाश तत्त्व सर्वव्यापक छ। अब यो ब्रह्माण्ड पनि त्यस्तै तरिकाले बनेको छ। अनि यो ब्रह्माण्डको नायक चाहिँ ब्रह्माण्डको व्यापकता केले दर्शाउँछ त भन्दा शब्दले दर्शाउँछ। शब्द छ भने त्यो व्यापकता, त्यो आकाश तत्त्वलाई पहिचान गर्ने भनेको एउटा शब्द हो। त्यसमा शब्द छ, त्यो शब्द यति विस्तृत छ, त्यसले जगत सृष्टिको उपक्रमहरूलाई पनि त्यसैले नै गाइड गरेको छ। यो सारा जगतको सृष्टिको उपक्रमहरूलाई पनि त्यही आकाश तत्त्वले गाइड गरेको छ। आकाश तत्त्वभित्र रहेको त्यो शब्द ब्रह्म त्यसैले चाहिँ गाइड गरेको छ। त्यो शब्दद्वारा चाहिँ फ्रिक्सन छ, त्यो शब्दद्वारा घर्षण हुन्छ, त्यो घर्षणद्वारा शक्ति प्रयोग हुन्छ, शक्ति प्रकट हुन्छ, त्यसबाट सृष्टिका उपक्रमहरू चल्छन्। यो चाहिँ यो वैज्ञानिक तथ्यका आधारमा र हाम्रो वैदिक मान्यताका आधारमा दुवै रूपले चाहिँ यसरी संसार भगवान काहीँ न काहीँ यी सबै पिण्डहरू तिनै शक्तिद्वारा चाहिँ एकअर्कामा आकर्षण र विकर्षण भएर चाहिँ रहेका छन्। हो, त्यही शक्ति आकर्षण र विकर्षण भएर रहेका शक्तिहरूमा सर्वव्यापक शक्ति को हो त भन्दाखेरि आकाश तत्त्व हो। आकाश तत्त्व भगवान श्रीकृष्णको प्रतीक हो, वासुदेव को प्रतीक हो। अघि वासुदेव गायत्री मैले सुरु आरम्भमा पढेँ, त्यस्तै उहाँको व्यूह स्वरूपको बारेमा छ। अनि यो सबै व्यापक तत्त्व चाहिँ वासुदेव तत्त्व भएकोले गर्दाखेरि त्यो वासुदेव स्वयं अति व्यापक तत्त्व चाहिँ आज स्वयं धराधाममा चाहिँ प्रकट हुने भन्ने कुरा चाहिँ सितिमिति कुरो होइन। अब त्यो किन सितिमिति होइन भन्दाखेरि उहाँले नै मात्रै मधुर रसको विस्तार गर्नुहुन्छ। जो मधुर रसको विस्तार अन्य पुरा पूर्ण रूपमा विस्तार अरू कुनै भगवत अंश अवतारद्वारा पनि हुँदैन, कला अवतारबाट पनि हुँदैन, शक्ति अवतारबाट त हुने कुरै भएन। भगवान वासुदेव भगवान स्वयं आएर मधुर रसको विस्तार गर्नुपर्ने भएकोले गर्दाखेरि तपाईँले भनेका त्रेता युगमा ती ऋषिकाहरूले चाहिँ भगवानको हामीले सानिध्य प्राप्त गरौँ, भगवानको मधुरिमा प्राप्त गरौँ, भगवानको मधुर स्वरूपको प्राप्त गरौँ भनेर चाहिँ उनीहरूले वरदान मागेका थिए। आफूले भगवानसँगको त्यस्तो किसिमको तन्मयता प्राप्त गर्नको, भगवानको भगवत स्वरूप ग्लोरिफिकेसन भन्छ नि, भगवानको ग्लोरी त्यो भगवानको भगवत्ता चाहिँ पूर्ण अवतार स्वरूपमा मात्रै प्रकट हुने भएकोले गर्दाखेरि त्यो पूर्ण अवतार चाहिँ कहिले भयो त भन्दाखेरि द्वापरान्तमा भगवान श्रीकृष्ण सर्वव्यापक तत्त्व उहाँले नै त्यो मधुर रस विस्तार गर्नुहुने भएकोले गर्दाखेरि त्यो चाहिँ पूर्ण रूपमा त्यसरी चाहिँ सबै जसले बुझेका छन्, जसले रसको महिमा बुझेका छन्, रसको महिमाको पोषण भएको छ, उनीहरूले त्यो कुरालाई प्राप्त गर्न खोजेका हुन्छन्। त्यही कारणले गर्दाखेरि त्यतिखेरका ऋषि परिकरहरूले पनि भगवानसँग त्यो माग गरेका थिए, हामीले चाहिँ भगवानको सानिध्य मधुर लीलाको रस प्राप्त गरौँ भनेर।
अनि अर्को कुरा चाहिँ जुन भगवान कृष्णको अवतार चाहिँ यो स्वयं भगवान नै हुनुहुन्छ भन्ने जुन छ, यसको चाहिँ भेद के हो?
हजुर,
यो किन अन्य अवतारहरूलाई चाहिँ अंश अथवा चाहिँ पूर्ण नमानिएको, भगवान कृष्णको अवतारलाई नै पूर्ण मानियो नि, त्यो चाहिँ
वाह, बहुत सुन्दर। त्यो रस हो,
त्यो पानी पिउनु
त्यो रस हो। अन्य अवतारले भगवानको मधुर रसको विस्तार गर्दैन। अन्य कुनै अवतारले भगवानको मधुर रसको विस्तार गर्दैन। मधुर रस भनेको चाहिँ जस्तो अघि मैले उदाहरण दिँदै दिँदै लगेको थिएँ, आकाश तत्त्वको व्यापकता भन्ने बुझाउँदै लगेको थिएँ। त्यो रसको यस्तै तरिका जस्तो अब के छ भने आकाश तत्त्वमा पृथ्वी भए पनि भयो होइन, त्यो आकाश तत्त्वमा सबै तत्त्वहरू छ, आकाश तत्त्व मात्रै छैन नि।
सबैभन्दा बढी तत्त्व भएको चाहिँ आकाश भयो।
फेरि आकाश तत्त्वमा सर्वव्यापक भएकोले गर्दाखेरि उसमा सबै तत्त्व अटाएको छ, त्यसै कारणले आकाश तत्त्वमा व्यापकता छ।
ए, सम्पूर्ण चिज नै आकाशमा अटाएको छ। छ।
तर भूमि तत्त्वमा आकाश तत्त्व जति आकाश तत्त्वको सर्वव्यापकता हो त्यो लिमिटमा छैन। यसरी बुझ्नुपर्छ।
ए हजुरले त्यो आकाशलाई चाहिँ अनि त्यही भएर त्यो कृष्ण हो भने ती आकाश अग्निहरू पनि पूरक हुन्, तर ती चाहिँ सबै आकाशभित्र समाहित छन्।
जल तत्त्वमा हुन् ती सम्पूर्ण होइन। अब ती अरू तत्त्वहरूमा जो जो डेटीहरू छन्, अरू तत्त्वका रिप्रेजेन्टेटिभ जो जो भगवत तत्त्वहरू छन्, ती चाहिँ सर्वव्यापक होइनन्। त्यस कारणले जुन कारणले गर्दाखेरि चाहिँ आकाश, मैले अघि एउटा माइक बुद्धिमा बुझाउनको लागि मात्रै भनेको, आकाश तत्त्व जति जस्तो आकाश तत्त्वको प्राप्ति भयो भनेदेखि भूमि पनि त्यहीँ छ, वायु पनि त्यहीँ छ, अनि जल पनि त्यहीँ छ, अनि अग्नि पनि त्यहीँ छ, त्यसभित्रै नै छ आकाश तत्त्वभित्र। तर भूमि तत्त्वभित्र आकाश केही छ तर लिमिटेड मात्रामा छ, केही केही लिमिटेड मात्रामा, क्षण मात्रामा। आकाश तत्त्व जति लबालब छ त्यो अवस्थामा भूमि तत्त्वमा छैन। यसरी बुझ्नुपर्छ। जस्तो यही कारणले गर्दाखेरि श्रीकृष्णको दर्शन जसले प्राप्त गरेको छ, भगवान श्रीकृष्णको दर्शन जसले प्राप्त गरेको छ, स्वतः सबै देवता पाँचै देवताहरू स्वतः खुसी भएर लबालब त्यस्ता भक्तहरूले प्राप्त गर्छन्। गणपतिको दर्शन पनि उसलाई हुन्छ स्वाभाविक रूपमा, अनि
सूर्यको, देवीको,
देवीको, सूर्यको विचित्र, शिवको विचित्र, यति प्रेमी भएर त्यस्तो यो अनुभवको कुरो मैले आफूले साक्षात अनुभूति गरेका कुरा
शिवको। बहुत राम्रो। मैले त्यही ठ्याक्कै त्यही कुरामा आउँछु। अब यो
हो। यही कारणले गर्दाखेरि जुन भगवानको आवश्यकता छ, जुन रसको लागि जसको आवश्यकता छ उही नआइकन कसरी यहाँ पोषण हुन्छ?
राइट,
जसलाई जुन रस वर्धन गर्नुपर्नेछ, मधुर रसको कसले बुझेको छ यो कुरो?
हजुर,
मधुर रस के हो भन्ने कुरो त मधुर रसको चेष्टालाई अभियोजन गर्नको लागि जुन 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 फिगर आउनुपर्छ अरूले हुँदैन, अरूद्वारा हुँदैन। श्रीकृष्ण भगवान, त्यसै कारण श्रीकृष्ण भगवान पूर्णोत्तम पुरुषोत्तम भगवान हुनुहुन्छ। मान्छेहरूले भन्छन् यो त्यो यहाँ त्यहाँ, त्यस्तो होइन। मैले त्यही कारणले यो भूमि रापो नलो वायु भनेर चाहिँ बुझाउन, एउटा माइक दृष्टिकोणले बुझाउन, त्यो साक्षात कुरो हो कि भगवान आकाश तत्त्व हो, विष्णु आकाश तत्त्व हो भनेर चाहिँ वेदादि शास्त्रहरूले त्यसलाई निरूपण गरिदिएको छ। अनि पृथ्वी तत्त्व शिवजी हुनुहुन्छ, अग्नि तत्त्व देवी हुनुहुन्छ, वायु तत्त्व सूर्यनारायण हुनुहुन्छ, भूमि रापो नलो अग्नि होइन, अग्नि चाहिँ देवी हुनुहुन्छ।
अग्नि त सूर्य नै होला नि त, होइन? ए है।
त त्यस्तो किसिमले चाहिँ भएको कारणले गर्दाखेरि यो रहस्य भएको कारणले गर्दा
अनि त्यही भएर जस्तो यो विशेष गरेर चाहिँ जब एक इष्ट बनाएर साधक अगाडि बढ्छ नि, जस्तो सामान्यतया चाहिँ हाम्रो सनातनी परम्परामा के छ भने पाञ्चायन पूजन गर्ने परम्परा छ। हाम्रा पुर्खाहरूले पनि पाञ्चायन पूजन गर्नुभएको हो। उहाँहरू कुनै एउटा परम्परामा दीक्षित भएर म चाहिँ निम्बार्की हुँ, म गौडीय हुँ, म यो हुँ या म शैव हुँ पनि भन्नु भएन। उहाँहरूले सबैलाई पूजा गर्नुभयो, सबैलाई मान्नुभयो, पाञ्चायन पूजन गर्नुभयो।
ठिक छ त, पाञ्चायनको पूजा।
तर जो रसिक परम्परामा जोडिएर वृन्दावन गएर या कुनै परम्परामा जोडिन आउनुभयो सन्तहरू, उहाँहरूले चाहिँ फेरि त्यसपछि आफ्नो जुन पूजा कक्षमा आफ्नो इष्टको मात्रै पूजन गरेको पाइयो, होइन?
हजुर,
आफ्नो इष्ट एक इष्ट मात्रै बनाएर त्यही इष्टको मात्रै ठुलो राम्रो विग्रह राखेर उहाँको सेवा पूजा आदि इत्यादि गरेको पाइयो। अनि त्यो गर्दा कतिपयको प्रश्न चाहिँ किन उहाँहरूले पाञ्चायनलाई छोड्नुभयो भन्ने खालको प्रश्नहरू छ। अब हजुरको अलिअलि अघिको उत्तरले पनि थोरै त सम्बोधन गरिसक्यो कि तपाईँले कृष्ण तत्त्वलाई चाहिँ प्राप्त गर्नुभयो भने पाञ्च तत्त्व सबैको दर्शन पाइसक्नुहुन्छ तपाईँले, र कृष्णको पूजा गरिरहँदा पञ्चतत्त्वप्रति तपाईँले हेय राखेर घृणा गरेर पूजा नगरेको होइन कि यता प्रेम बढी भयो।
जय हो, दिइसक्यो, सम्बोधन भइसक्यो। स्वत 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 स्वत। मधुर रसमा जस्तो PhD delete गरेको मान्छेलाई गएर कख बसमा क्लासमा राख्दाखेरि के फाइदा भयो र? त्यो फाइदा राखिरहनु पर्दैन। तर त्यो डिलिट गरेका प्रश्न गरेका मान्छेहरूलाई चाहिँ त्यो सारा कुरा त्यो स्वतः त्यहाँ प्रतिष्ठापित भइसक्यो भन्ने मान्नु पर्यो। किनभनेदेखि ऊ रसभागमा, रसविद्यामा, भगवानको रसमाधुर्यमा ऊ डिलिट भइसक्यो, रसिक भइसक्यो, रसिकाचार्य भइसक्यो, रसिक प्रेमी भइसक्यो के पञ्चमा भाव उत्पन्न भइसक्यो उसलाई। अहिले त मैले भगवानको इष्ट, मेरो इष्ट हो नि त भगवान श्रीकृष्ण भने, मेरो इष्टको बारेमा तैँले केही भन्नुपर्छ भन्दाखेरि मेरो पानी भयो सबै, म के भन्न सकौँला म, मेरो किन मलाई व्यापकता थाहा छ भगवानको, त्यो ग्लोरिफिकेसन थाहा छ मलाई मैले थाहा पाएको होइन, मेरो पुरुषार्थले थाहा पाएको होइन, उहाँले मलाई थाहा गराइदिनु भएको छ। भित्रभित्रै उहाँले मलाई थाहा, विभिन्न माध्यमद्वारा उहाँले मलाई थाहा गराइदिनु भएको छ। त्यो थाहा भएकोले गर्दा म कातर हुन्छु। जस्तो एउटा कङ्गालले चाहिँ अरब सम्पत्ति एकैचोटि भेला गरो, भेटायो भने कहिले चामलका बोरामा लुकाउँछ, कहिले सिरानीभित्र हाल्छ, त्यहाँ पनि डराउँछ, कातर हुन्छ ऊ, किनभने त्यो कसैले नदेखोस्, कसैले नभेटोस्, त्यसलाई छुपाउन खोज्छ। त्यो छुपाउने उपक्रममा बसेको मान्छेलाई तेरो इष्ट खोल्दे त, बताइदे त भन्दाखेरि कस्तो हुन्छ, पानी जस्तो हुन्छ। अनि त्यसै कारण मेरो ओठ तालु सुक्छ, पहिला सुरुवातमा मेरो ओठ तालु सुक्छ। अब कम्फर्टेबल हुँदै गयो भनेदेखि र अलिकति त्यो अलिक समय लाग्छ मलाई बुझाउनलाई, त्यो रस निकाल्नको लागि। रसिकजनहरूलाई
झ्याप्पै चाहिँ त्यो किताब खोलेर चाहिँ सर पढे चाहिँ हुँदैन।
पढे जस्तो हुँदैन। त्यही कारण म भन्छु न, विद्वानहरूले कसरी पढ्छन्, कसरी भन्छन्, भगवान् श्रीकृष्णको महिमा कसरी जप्छन्, कसरी गाउँछन्, वाह मेरो लागि त डर, म त थुरथुर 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 काम्छु, मलाई हुँदैन त्यो कुरो। किनभनेदेखि तर उसले बिस्तारै बिस्तारै कोट्याएर बिस्तारै बिस्तारै खोज्दै गयो भनेदेखि अनि केही केही कुराहरू, किनभनेदेखि त्यो ग्लोरिफिकेसन भगवान्ले जनाइदिएको ग्लोरिफिकेसन के हो, त्यो प्रीति के हो त। त्यसो भएको हुनाले त्यो भाव उहाँ जीव जाने तबै जब दिए जनाई,
त्यही त उहाँले जनाइदिनु भयो भने बल्ल थाहा हुने हो,
जनाइदिए। यो विद्या चाहिँ अरू विद्या होइन, अरू कुराहरू चाहिँ होइन, लोक व्यवहारका कुराहरू होइनन्।
अरू विद्या होइन।
तर यो रसको महिमाको बारेमा चाहिँ भगवान्ले पञ्चम भाव रसको महिमा चाहिँ जब उहाँले जनाउनुहुन्छ, कुनै पार्टिकुलर जीवलाई जनाइदिनुहुन्छ, तब थाहा हुन्छ।
त्यो थाहा भएपछि जसरी गोपिकाहरू कातर भए, रोए, त्यहाँ रुने विषय, रुनेदेखि बिच अरू पुरुषार्थ छैन। जीवको रुनेदेखि बाहेकको पुरुषार्थ केही छैन। हो, त्यसै कारण मलाई पहिला के भयो भनेदेखि जब मलाई भगवान्ले रासमा प्रवेश गराउनु भयो, पछाडिका एपिसोडमा भगवान्ले पहिला मधुर भावका अनेक अनेक लीलाहरू देखाउनु भयो। गोकुलका लीला यस्ता भए, वृन्दावनका लीला यस्ता भए, आफ्ना मधुर रसका लीला अत्यन्त अत्यन्त विहङ्गम लीलाहरू, मधुर परम मधुरिमा लीलाहरूको विस्तार गर्दै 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 लगेर आखिरमा भगवान्ले रासमा प्रवेश गराउनु भयो। रासमा प्रवेश गराइसकेपछि मलाई एकचोटि सुरु सुरुमा मानिससँग अलिकति दम्ब पनि आउँछ, त्यो पागलता मद, त्यो मधुर रसमा पनि अलिकति मद हुन्छ, जसले गर्दा चाहिँ अनि मैले भागवतजी हेरेँ, भागवतजीमा लेखेको दशम स्कन्धमा रास पञ्चायतमा लेखेका टीकाहरू देखेर यो त होइन भने मैले, यो होइन, यो तरिका होइन,
ए हजुरले गरेको दर्शन र त्यो मिलेन।
मिलेन, मिलेन भनेको हुबहु मिलेन, हुबहु मिलेन त्यहाँ। अनि त्यस पछाडि अन्य जस्तो अब हेर्नु न अहिले तपाईँले जस्तो भनौँ न, अब कृपालुजी महाराजले रास पञ्चाध्यायीमा लेख्नुभएको छ, त्यो टीका हेरेँ, त्यो टीका मैले यसरी लेखिरहेछु कि शब्द यो मिलेन, यो होइन, यस्तो होइन, यस्तो भाव होइन, यस्तो यस्तो भन्ने भाव आयो।
हजुर।
अनि मैले आफैले कम्प्युटरमा लेख्न खोजेँ, भाव प्रकट गर्न खोजेँ। म सरी भने, मैले सरी भने, किनभनेदेखि शब्दमा त्यो निस्किने होइन, मेरो भित्र त्यो कुरो प्रकट भएको छ, त्यो प्रकट भएको कुरो ती महात्माहरूले जसरी लेखेछन् त्यो नै काफी रहेछ।
ए लेख्दै जाने क्रममा फेरि हजुरले लेख्न बन्द गरिदिनु भयो।
बन्द भयो।
ए
किनभनेदेखि त्यो जुन कुरो मलाई त्यहाँ प्रकट भएको छ, जुन कुरो मैले त्यो भाव ग्राह्यता जुन थियो भावमा त्यो प्रकट हुने चिज हो। त्यो भाव देहमा भगवान्ले भाव यो शरीरबाट लिएर जानुहुन्छ तपाईँलाई, अनि भाव देहमा भाव देह दिनुहुन्छ, सिद्ध देह दिनुहुन्छ, अनि त्यसमा त्यो अपलोड गरिदिनुहुन्छ, अनि फेरि यहाँ पठाइदिनुहुन्छ, यो शरीरमा फेरि त्यो भएका सिस्टमहरू फेरि डाउनलोड गरिदिनुहुन्छ अनि छोडिदिनुहुन्छ। त्यसो भइसकेपछि के हुन्छ, उहाँको कुरो पनि अपलोड छ छनलाई, तर यहाँ शब्दमा प्रकट हुँदैन, यी माइक शब्दमा ती कुराहरू प्रकट हुँदैनन्। अनि ती महात्माहरूले जे जे लेखेछन् रास पञ्चाध्यायीको बारेमा महात्माहरूले लेखेको कुरा त्यतिसम्म लेख्नु नै जय छ, त्यति नै कुरा लेख्नुलाई पनि ठिक छ, किन त्यो शब्दमा उत्रिने कुरो छैन। गोपिकाहरूले भगवान्ले जब बंसी बजाउनु भयो अनि गोपिकाहरू चाहिँ जाँदाखेरि त्यो कानका कुण्डलहरू चाहिँ हावामा यसरी चाहिँ उडेको जस्तो भएर चाहिँ भए भन्ने चित्रणहरू गरेका छन्। गोपिकाहरू ती चाहिँ संसार व्यवहारमा व्यवहार जगतका चित्रहरू पनि खिचिदिएका छ महात्माहरूले। व्यवहार जगतका
लिपस्टिक लगाउँदै छिन्, यता लगाउने लिपस्टिक यता लगाइन्।
कसैले के गर्दैछ, कसैले के गर्दैछ, अथवा त्यो जे होस् त्यो केही कर्ममा व्यस्त थिए, कुनै कर्ममा आफ्नो गृहस्थ धर्मका कर्म जे जे कर्ममा व्यस्त थिए, तत्काल त्यो ती छोडेर उनीहरू दौडेका छन्।
खाना खुवाउँदै थिए बच्चालाई, व्यस्त थिए।
त्यो चित्रण खिचिएको छ कि त त्यो चित्रण खिच्दाखेरि कस्तो हुँदो रहेछ, त्यो भाव देहमा स्वयं लाई त्यो अनुभूति हुँदाखेरि र त्यहाँ हुँदाखेरिमा अलिकति फरक हुन्छ।
हो हो।
फरक कस्तो हुँदो रहेछ त भन्दाखेरि जहाँ शब्दमा निकाल्नु पर्यो नि, शब्दमा निकाल्नु पर्दाखेरि यो जीव मलाई थाहा छैन महापुरुषहरूले किन त्यसरी त्यसलाई ड्र गरे होलान्, कि संसार त्यहाँ फेरि अल्मलियोस् भनेर हो कि कतिपय मान्छे त्यसमा अल्मलिन्छ, त्यो होइन, त्यस्तो खालको कुरो होइन। उनीहरू सिधा भगवान्ले खिचेपछि यसरी खिचिन्छन् कि त्यो लट्टिएर त्यसको कोही आफ्नो बुद्धि, यो मायिक बुद्धि रहँदैन, कुनै चेष्टा रहँदैन, उसको आफ्नो भन्ने कुनै पुरुषार्थ रहँदैन, ऊ केवल रुन्छ, रुने भन्दा अरूको उसको पुरुषार्थ हुँदैन। त के कुन समयसम्म ती महापुरुषहरू बोल्छन्, कुन समयसम्म त्यत्र गोपीजनहरूले भक्तिका आचार्यहरूले बोलेका छन्, तर त्यो कुन अवस्थामा बोल्छन् र कसरी बोल्छन् भन्ने कुरा चाहिँ भगवान्ले नै त्यसलाई केही प्रेरणा नगरिकन त्यो बोल्न सक्दैन त्यो जीव, नभए त्यसरी लट्टेको हुन्छ त्यो। भगवान्ले कुनै लीला सम्पादन गर्नु छ, कोही जस्तो हामी जस्तालाई अब अहिले गोपी गीत दिनु छ अथवा त्यस्तो मधुर लीलाका रसहरू विस्तार गर्नु छ, त्यो गर्नको लागि अहिले हामीलाई बुझाउनको लागि यो कुराहरू चाहिँ त्यसरी लीला रूपमा चाहिँ गरिएको रहेछ भन्ने कुरो मलाई जानकारी त्यस्तो लाग्छ। र त्यसो भएको हुनाले त्यो मधुर रस नै सम्पादन गर्नुभएकोले गर्दाखेरि पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण सच्चिदानन्दगण विग्रह स्वरूप नै साक्षात् भगवत रूपमा अवतरण हुनुभयो। र भगवान श्रीकृष्णको कसैले उपासना गर्छ, भगवान श्री राधा वल्लभको जसले उपासना गर्छ भनेदेखि कुनै पनि देवी देवतालाई अपमान गरेको मानिँदैन। यो कुरा निश्चिन्त हो, मेरो अनुभूतिको कुरा हो, बार बार म भन्छु यो कुरो एकदम साक्षात् अनुभूतिको कुरा हो। मलाई स्वयं भगवान सूर्यनारायणले यतिकै आएर मुख जसरी तपाईँ र म गफ गरिरहेका छौँ त्यस्तो किसिमले अत्यन्त आर्त रूपमा उहाँको स्वरूप मूर्तिमान स्वरूप प्रकट भएर श्री सूर्य भगवान, शिवजी साक्षात् कैलाश शिवलोकमा मलाई लिएर गएर स्वागत गरेका यस्ता यस्ता घटनाहरू भएका छन् भनेदेखि देवीको उस्तै किसिमको महिमा भने यो सारा यो आकाशमा महागणपति स्वयं प्रकट भएर अत्यन्त धूम्र वर्णको अत्यन्त करुण स्वरूपमा दर्शन दिनुभएको छ भनेदेखि भगवान श्री राधा वल्लभ सरकारको जसले उपासना गर्छ, राधा कृष्ण युगल सरकारको मधुर रसको मधुर रस उपासना जसले गर्छ ती रसिक हुन्। रसमा जो प्रवेश गरेको त पञ्चम भाव स्वरूप हो। भगवानको पञ्चम भाव प्रेम, भगवानसँगको प्रेम हो। प्रेमीजन आफ्ना प्रेमास्पदको बारेमा सिधै चर्चा गर्न सक्दैनन्, त्यो प्रकारान्तरले मुख छोपेर गर्नुपर्ने हुन्छ। डर लागि लागि बडा सुख कातर भएर दुःखपूर्वक, दुःख भनेको त्यस्तो दुःख होइन नि, फेरि लौकिक रूपले गरेको जस्तो दुःख, बहुत सावधानीपूर्वक खुट्टा गोडा एकदम ठिक ठिक ठाउँ चालेर उहाँलाई काहीँ दुख्छ कि काहीँ घोचिन्छ कि काहीँ दुख्छ कि उहाँको ख्याल गरेर हरेक पद पदमा उहाँको ख्याल गरेर रसिकहरूले आफ्ना बाणीहरू राख्छन्। त्यस्तो बेलामा त्यस्तो हुने भएकोले गर्दाखेरि यस्तो भयो उस्तो भयो भनेर चाहिँ यस्तो कुराहरू चर्चा भयो भने त्यसलाई लौकिक रूपमा कसैले अपभ्रंशित बनाएर लौकिक रूपमा त्यसलाई चर्चाका विषय बनाइदियो भनेदेखि कति त्यो दुःखदायी हो भन्ने कुरो त्यसको कुनै साध्य छैन। त रसको कारणले गर्दाखेरि भगवान श्रीकृष्ण को प्राकट्य भएको, रसको कारणले भगवान परित्रणाय साधुनाम बिना भगवानले भनिदिनु भयो लौकिक जगतको लागि तुष्टि गर्नको लागि, किनभने सबै जगतले त रस पञ्चम भाव प्राप्त गर्न सक्ने होइन नि त। तर जसले पञ्चम भाव प्राप्तको लागि भनेको छ भने ती त स्वयं आफै कुरा हुन्, तर त्यो जगत पनि छ। परित्रणाय ती त सामान्य कुरा हुन्। ती दुष्टजनहरूलाई समापन गरेर साधुजनहरूको हित रक्षा गर्नुहुन्छ भगवानले। हित रक्षा त अत्यन्त दिव्य रूपले गर्नुहुन्छ। कति उदाहरण छन् भक्तहरूको पोषणका लागि स्वयं भगवान भान्से भएर आउनुभएको छ। कति कति भगवानका भक्तको गुलामीका लागि भगवान अत्यन्त उत्साहित भएर आउनुहुन्छ। त त्यसो भएको हुनाले प्रेमी, भक्त पनि नभनौँ प्रेमी, किनभने प्रेमको नियम निभाउनको लागि, प्रेमको मर्यादालाई निभाउनको लागि भगवान जस्तो जान्ने यो पृथ्वीमा दोस्रो छैन। भगवान श्री कृष्ण जस्तो दोस्रो कोही छैन। उहाँ प्रेम मूर्ति, सच्चिदानन्द घन प्रेम मूर्ति श्री राधा वल्लभ सरकार।
प्रेम व्यक्त गर्न चाहे हामीले अहिले हजुरको मन्दिरमा लड्डु गोपालको दर्शन गऱ्यौँ, हाम्रोमा पनि लड्डु गोपाल आउनु भएको छ अहिले।
हजुर।
नियमका कुराहरू, प्रेम निभाइरहन नियम कतिसम्म चाहिँ त्यसको हद हुन्छ, नियमको महत्ता कति हुन्छ, यो गर्नु यो नगर्नु, त्यो गर त्यो नगर, प्रेम नियमभन्दा माथि हुन्छ या केही नियम चाहिन्छ?
होस हुइन्जेल नियम गर्नुपर्छ। तर प्रेम यस्तो चिज हो जो स्वतः कुनै समयमा कुनै स्टेजमा गएर होस समाप्त हुन्छ। प्रेमको पराकाष्ठमा होस रहन्जेल नियम गर्नै पर्छ, गर्नु नै राम्रो, गर्नै पर्छ होस रहन्जेल।
होस रहुन्जेल।
तर होस कतिखेर खुस्किन्छ भन्ने थाहा छैन। अनि होस खुस्केको बेला भगवान आउनुहुन्छ,
आहा, क्या बात है, कस्तो कस्तो गहिरो कुरा भनिदिनु भयो त।
स्वयं भगवान
होस खुस्केको बेलामा चाहिँ साक्षात्कार भएको हुन्छ।
उहाँ आउनुहुन्छ, सम्हाल्न आउनुहुन्छ, उहाँ सम्हाल्न आउनुहुन्छ, उहाँ दूर हुनुहुन्न, प्रेमास्पद प्रेमीजनका दूर हुनुहुन्न उहाँ। होस खुस्कियोस् तर होसमा रहन्जेल सिस्टमले विधिले गर्नु। म त अब मानस पछाडि हुँदै शरीरले टिकेन, शरीरले गर्न सकेन भनेदेखि त मानस सेवा गरिन्छ, भगवानको चिन्तन गरिन्छ होइन।
मानस पूजा पनि गर्छ।
भगवानका चिन्तन, भगवानका उपासना, निधिध्यासन, चिन्तन मनन निधिध्यासन, तीनवटा उपक्रम, श्रवण आदि त छँदैछन्, श्रवण कीर्तन आदि त। त्यसो भएको हुनाले भगवानको चिन्तन सबैभन्दा ठुलो कुरो, हरेक समयमा हरेक चेष्टामा चिन्तन। त्यो चिन्तनले के गर्छ भन्दाखेरि उन्छ हामीलाई उनीको उनै उनीको उनै भगवानका लीलाहरूमा, भगवानका नाम रूप लीला धाम चिन्तनमा हामी त्यसैमा लट्ठ परिराखेका हुन्छौँ। अनि होस कतिखेर गुम्छ थाहा हुँदैन। हो त्यस्तै हो कुरोकानी। त्यो चाहिँ चिन्तन, हाम्रो चिन्तनको गहिराई कस्तो छ त्यसमा हामी, त्यसै कारणले भगवानले भन्नुहुने ए था माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। तिम्रो भजाइ, तिम्रो भजन गर्ने, तिम्रो चिन्तन गर्ने, तिमीले मसँग दिएको समय कुन डिग्रीको छ, कुन प्रकृतिको छ तिमी। उहाँ त अन्तर्यामी हुनुहुन्छ, उहाँ यो लौकिक जगतको व्यापार मात्रै हेर्ने होइन, उहाँ अन्तर्यामी हुनुहुन्छ। त्यसो हुनाले उहाँले सबै थाहा पाएर चाहिँ यो मेरो भक्तको यस्तो किसिमको चिन्तन हो, यस्ता यस्ता परिस्थिति। अर्को मैले अर्को बताउन खोजेको थिएँ, जस्तो भगवान कतिखेर चाहिँ तपाईँलाई भेटिनुहुन्छ भन्दाखेरि यो संसारले तपाईँलाई पुरै, तपाईँले भगवान चाहनुहोस्, तीव्र रूपले चाहनुहोस्, भगवान राधा वल्लभको मधुर प्रेम चाहनुहोस्, तर संसारको कारणले तपाईँ एकदम संसार चाहिँ पर्खाल बनोस्, त्यसको लागि सबै संसार विपरीत बनोस्, तर तपाईँको चाह अझ तीव्र बनोस्। हो त्यतिखेर मात्र सहज रूपमा भगवान, त्यो त अत्यन्त भगवान श्रीकृष्णलाई प्राप्त गर्नु भनेको चाहिँ त्यहाँभन्दा अरूको प्राप्त गर्नुपर्ने चिज केही छैन।
संसार हजुरको विपरीत बनोस् भन्ने कुरालाई अझै थोरै व्याख्या गर्नुहोस्। जस्तो भन्न खोजेको कुरा चाहिँ जीवनमा चाहिँ विभिन्न दुःखहरू आइरहेको बेलामा या तपाईँ र भगवानको बिचमा आएको बेलामा, तिमीले भक्ति नगर भनेको बेलामा कि या अन्य दुःखहरू भएको बेलामा, जीवनमा त अनेकन दुःखहरू पर्छन्।
दुःख मात्रै होइन, यावत होइन, होइन, सबै दुःख, अनेकन दुःख आउँछन् होइन, अनेकन परिस्थिति, विपरीत परिस्थिति आउँछन्, विपरीत परिस्थिति आउँछन् जसले हामीलाई भगवानको चिन्तनलाई टुटाउन खोज्छन्, भगवानको चिन्तनबाट चाहिँ विमुख बनाउन सक्छन्।
विपरीत परिस्थिति, जीवनमा विपरीत परिस्थिति।
साना साना कुराबाट चाहिँ तर्क,
जस्तो म अहिले बिजनेसमा छु, काम गर्दैछु, मैले जब गर्न सक्दिनँ भन्ने।
सानो सानो बुद्धिबाट, तर्क बुद्धिबाट डाइभर्ट गराउन खोज्छन्। अघि तपाईँले एउटा शब्द बोल्नुभएको थियो, सब कोहीलाई भगवानको रस माधुर्य भावको चिन्तन गर्ने अवसर मिल्दो रहन्छ भनेर भन्नुभएको जहाँसम्म कुरो हो, यो महावाणी हो, सबैलाई मिल्दैन। भगवानले त्यहाँ अर्कैतिर लगाइदिनुहुन्छ, उसको चिन्तन बुद्धि नै अर्कैतिर आउँछ। तर प्रेम रस प्राप्त गर्नको लागि जसले चेष्टापूर्वक लाग्न खोजेको छ त्यसलाई चाहिँ भगवानले परीक्षा लिनुहुन्छ, बहुत ठुला।
जस्तो हजुरले यो भनिरहँदा मलाई के भएको थियो भने, कुरा के भएको थियो भने दर्शकवृन्द, भक्तिको बारेमा भिडियो तपाईँकोमा आइरहेछ तर हेर्न चाहिँ धेरैले हेर्दैनन्, हाम्रो भिडियोहरू पनि धेरैले हेरेका छैनन् भन्ने कुराहरू भइरहँदा मैले पनि अनुभव गरेको कुरा गुरु, पछिल्लो समय हाम्रो च्यानलमा भ्यू धेरै खस्केर गयो, हेर्न धेरैले कम गरे, लगभग चाहिँ सब्सक्राइबको नम्बरको हिसाबले पहिला सब्सक्राइब गरेकाहरूले सब्सक्राइब मात्रै गर्नुभएको छ, त्यो नम्बर अड्किएर बसेको छ, तर उहाँहरूले हेर्न छोडिसक्नुभयो, नम्बर देखाइरहने हो। हेर्दा चाहिँ 80,000 पुग्यो सब्सक्राइब भन्ने देखिन्छ, तर त्यो 80,000मा 75,000 नै कहाँ गए गए के सब्सक्राइब गरे बिर्से उनीहरूले। अब ती 5,000 मात्रै होलान्, तिनै 5,000मा पनि कतिमा अब त्यो के गर्दो रहेछ भनेर हेर्नेहरू कति होलान्। भक्तिको भिडियो जब मैले बढी ल्याउन थालेँ अथवा आफूलाई भक्तिमा श्रद्धा बढी बढेर गयो,
यो पनि विपरीत कुरा हो तपाईँको लागि।
अब हेर्नु है, अब च्यानल नै बन्द हुने अवस्थामा पुगिसक्यो, भ्यू नै आउन छोडिसक्यो होइन।
वाह वाह,
अब लगभग चाहिँ च्यानलमा अब भिडियो नहाल्दा नै हुन्छ भन्ने अवस्था भइसक्यो, कसैले नै हेर्दैन भिडियो अहिले होइन।
भइसक्यो, वाह वाह।
अनि मैले चाहिँ हामी बबी र म पनि कुरा गर्दै थियौँ त नि, अब कसैले कसैलाई मारेका, कसैले कसैलाई गाली गरेका भिडियोहरू लाखौँ करोडौँमा मान्छेले हेरिरहेका छन्।
लोक संसारको वृत्तिलाई चाहिँ बहुत तथा नाम गरेका गाली, सबैभन्दा ठुला कुरा सबै गाली गर्ने, संसारलाई गाली गर्ने, अपशब्दद्वारा गाली गर्ने यस्ता चिजहरू बिकाउँछन्।
गाली गर्नुहोस् तपाईँले, यसो बालेनलाई गाली गर्नुहोस्, राख्नुहोस्, या साधु सन्तलाई लिएर आएर चाहिँ बेइज्जत गराउनुहोस्, त्यसको मिलियनमा हेरिदिन्छन्,
वाह। बाबाले अहिले फलानु केटीसँग लाग्यो अरे भन्ने चाहिँ आयो भने 1 लाखले सजिलै हेर्छन्, गाली गर्ने मान्छे पनि प्रशस्तै।
हेर्छ। तर भक्ति, तर कृष्ण जन्माष्टमी आउँदैछ, भगवान को हुनुहुन्छ चिनौ भन्ने खालको कुरो हाल्नुभयो भने बल्ल बल्ल 2000ले हेर्नु होला, बल्ल बल्ल होइन। अनि यो विपरीत अवस्था आइरहँदाखेरि हामी पनि सल्लाह गर्छौँ कि हो त बहुत राम्रो भगवानको कृपा भइरहेछ है बबी हामीलाई, किनभने अब चाहिँ जीवन काट्न पनि गाह्रो हुने अवस्था आउँछ यही तरिकाले, र यही अवस्थामा भगवानको कृपा हुन्छ।
वाह, जय हो, जय हो,
भगवानको कृपा यस्तै अवस्थामा हुने हो र भगवानले कृपा गर्नुभएको हो।
बहुत सुन्दर।
त्यही भएर नै अब चाहिँ अब जो एक दुईजना जसले हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रम, उहाँहरू त जोडिनु भयो परमात्मासँग भक्तिमा। भक्तिकै बारेमा मात्रै अहिले भिडियो आइरहेछ हाम्रो च्यानलमा। अब भक्तिसँग जोडिने सौभाग्य त कतिजनालाई प्राप्त होला र हजुरसँग?
बिल्कुल कम, बहुत एक हजारमा, लाखमा एक, लाखमा एक पञ्चम भाव भक्ति मधुर रसको प्राप्तिका लागि तन्मयता गर्ने त्यसको प्रेमीजनहरू अब यहाँबाट निस्किनै सक्दैन, किनभनेदेखि देख्दैखेरि अलग अलग कुराहरू सुन्दाखेरि, विपरीत कुराहरू सुन्दाखेरि यो यहाँबाट प्रकट हुँदैन, हृदय आकाशबाट निस्किँदैन त्यो कुरा, भित्रका कुरा। त्यो त एकदम आँखामा अश्रुपात हुँदै भक्क भक्क यो छातीमा त्यस्तो भएर चाहिँ आउनुपर्छ। अनिखेर भक्तको हृदयलाई देखेपछि अनि भगवान र भक्तको त्यस्तो किसिमको सान्निध्य प्राप्त हुँदाखेरि भक्ति रस प्राप्त हुने हो। त त्यसो भएको हुनाले अहिले तपाईँलाई जुन जुन कुराहरू भए र तपाईँले त पहिला चाहिँ त्यसरी थाहा पाउनु भएको थिएन, थाहा पाउँदै गर्दाखेरि भक्ति रस माधुर्य चाहिँ पञ्चम भाव प्राप्ति, भगवानको मधुर रस प्राप्ति सबैभन्दा सर्वश्रेष्ठ कुरो रहेछ, भगवान श्री राधा गोविन्दको उपासना सबैभन्दा श्रेष्ठ कुरो रहेछ भन्ने कुरा बुझ्दै जाँदाखेरि अब हाम्रो कामको लागि मान्छे होइन रहेछ, यो कामको च्यानल होइन भन्ने कुरा मान्छेले महसुस गरे, किन उनीहरूलाई रस त्यसमा छैन।
छैन।
त्यो रस नभएपछि उनीहरूले खोजी गरेको छैन, डिपमा आएन। सबैको लागि कुरो त हो, त्यो कुरा नै यथार्थ उनीहरूलाई हितकारी छ, सबैलाई तपाईँ हामी सबैलाई हितकारी छ त्यो कुरो। तर भोलि गएर उनीहरूलाई तिनीहरू छुट्ने क्रम चाहिँ त्यो हो, तपाईँलाई एउटा परीक्षा त्यो हो। तर मेरो विचारमा हार खानु हुँदैन, यसलाई परीक्षाको रूपमा स्वीकार गर्नुपर्दछ।
हो।
त्यसको कारणले गर्दाखेरि एकचोटि रुन आउँछ भने आइदियोस् बरु, प्रभु मैले त यसो यसो गर्न खोजेको थिएँ, मेरो जीवन रक्षा पनि हुन्छ कि भनेर प्रयास गर्न खोजेका थिएँ, तर अब के गर्ने। तर भगवान्ले एउटा न एउटा उपाय देखाइदिनुहुन्छ र त्यही बाटो सुध्रिने हिसाब किताबले भगवान्ले कुनै न कुनै सेलेक्सन दिइदिनुहुन्छ। त्यस्तो परीक्षा चाहिँ आउँछै आउँछ जीव हरेकलाई। त्यसले गर्दाखेरि परीक्षा नआइकन रुन आउँदैन।
हो।
त्यो रुनु भन्ने कुरो सितिमिति कुरो छैन। रुन नआइकन भगवत प्राप्ति हुँदैन। भगवान श्रीकृष्णको माधुर्य रस प्राप्त गर्नको लागि अन्यथा उपाय छँदै छैन। मैले बार बार यही कुरा भनेको छु कि रुन ऊ यस्तो रुनुपर्छ, सुस्वरम, गोपीहरूले सुस्वर रोए, स्वरमा अत्यन्त त्यस्तो तीव्र स्वरले रोए उनीहरू, उनीहरूको केही छैन, गुवा गुवा भएर रोए। त्यसो भएपछि साक्षात् मन्मथ मन्मथ भगवान् ती प्रकट हुनुभयो।
त्यो जयती त्यो गीत भनेर चाहिँ गोपी गीतमा गाए होइन।
त्यही गोपी गीतमा लास्टमा भगवान्ले त्यो फलश्रुतिमा ठ्याक्कै जब गोपिकाहरूले अरू केही बोल्न छोडे र केवल उनीहरू रुन मात्रै थाले, उपाय छैन उनीहरूको। नान्यम गति कृष्ण पदारविन्द, हे भगवान भनेर रोए मात्रै उनीहरू। तब जब रोए त्यसरी त्यस्तो किसिमले रोए, गुवा गुवा डाको छोडेर रोए, अनि भगवान प्रकट। अरू केही उपाय छैन। विकल्प भइन्जेल भगवान श्रीकृष्ण प्रकट हुनुहुन्न। जीव कति प्रयास गरोस्, भक्ति गरोस्, योग गरोस्, ध्यान गरोस्, तपस्या गरोस्, उसले विकल्प शरीर आफ्नो मनभित्र विकल्प राखिन्जेल भगवान श्रीकृष्णको त्यो मधुर रस भक्ति, पञ्चम भाव भक्ति, त्यो प्रेम रस प्राप्त हुँदैन। विकल्प रहित भएर गुवा गुवा रुनुपर्छ। यही हो मूल उपाय, भगवानको भक्ति प्राप्त गर्ने, भगवानको रस, राधा गोविन्दको भक्ति, राधा गोविन्दको रस प्राप्त गर्नको लागि। जब एकचोटि त्यो प्राप्त भयो त्यस पछाडि अनिखेर कोही कोही कुराको अभाव छैन, उसले सबै कुरा थाहा पाउँछ। उसलाई लिएर जानुहुन्छ भगवान्ले, लिएर गएर चाहिँ सबै कुरा शोधन गरेर, मैले त त्यसलाई हिजो आज के भनेको छ भनेदेखि यो कम्प्युटरको सिस्टमबाट बुझाउँदाखेरि सजिलो बुझ्लान् मान्छेले भनेर, यहाँ यो त माइक जगतको कुराहरू अहिले फिटफाट भएको छ, हामीलाई चाहिने चिज पनि यही माइक जगतमै छन्। यो संसारले नै सुविधा सुख सुविधाहरू प्राप्त गरेर हामीलाई हाम्रो चेष्टाहरू यसैमा दौडेका छन्, मनबुद्धि चित्त अहङ्कार सबै यसैमा खर्चिएका छन्। अब त्यो कुराहरू चाहिँ एकछिन यहाँ त्यो सबै त्यसलाई ती हार्ड डिस्कहरू अथवा त्यसलाई सब ड्राई डिस्कहरू के भन्छन् त्यसलाई, ती सबैलाई एक सेलेक्ट अल गरेर कपी गरेर भगवान्ले यहाँ राखिदिनुहुन्छ अनि लिएर जानुहुन्छ, खाली बनाएर उहाँ लिएर जानुहुन्छ र उहाँको एप्स भरिदिनुहुन्छ, भगवदीय एप्स, त्यो प्रेम भावको एप्स भरिदिनुहुन्छ अनि यहाँ पठाइदिनुहुन्छ। अब यहाँ ल्याएर यो पनि भरिदिनुहुन्छ। यहाँ भरेको कुराले यहाँको व्यवहार त चलेकै जस्तो देखिन्छ हेर्दाखेरि, तर भित्र उसको भाव अर्कै भइसकेको हुन्छ, तर व्यक्त गर्ने ठाउँ हुँदैन, व्यक्त गर्ने शब्द हुँदैन, व्यक्त गर्ने परिस्थिति पनि हुँदैन, माहौल पनि हुँदैन। यस्तै उल्टो र सुल्टो चलिरहन्छ यो संसारमा उसको जीवन रहन्जेल। तर भगवत प्राप्ति चाहिँ मनुष्यको सबैभन्दा एक मात्र भगवत प्रेम प्राप्त नै मनुष्यको एक मात्र पुरुषार्थ हो। त्यो पुरुषार्थ प्राप्त गर्नको लागि रुनैदेखि बिचाए अरू पण्डित भएर उपाय छैन, व्यासासनमा बसेर उपाय छैन, केही गरेर उपाय छैन। भगवानको प्रेमा भक्तिको लागि कातर भएर रुनदेखि बिचाए केही छैन। पाण्डित्यले चल्थ्यो भनेदेखि आचार्य गोपिकाहरूले रुनुपर्ने थिएन।
त्यही त नि। उद्धवको प्रसङ्ग पनि आउँछ नि गुरुदेव। उद्धवले
त्यो हामीलाई बुझाउनको लागि हाम्रो बुद्धि खेल्छ नि त, हाम्रो बुद्धि खेल्छ।
हो त नि,
यसरी यसरी ज्ञानद्वारा ब्रह्म तत्त्वलाई बुझ्नुपर्छ, ज्ञान तत्त्वद्वारा बुझ्नुपर्छ, कुण्डलिनी जागृत गर्नु, सुषुम्ना नाडीहरूलाई के छन् तिनवटा नाडीहरू यसरी चाहिँ सुसुप्ति अवस्थामा तल मूलाधारमा बसेका छन्, होइन, मूलाधारमा बसेका छन्।
कुण्डलिनी जागरण गर्नुपर्छ, सुषुम्ना चाहिँ चक्र भेदन गर्नुपर्छ।
तिनीहरू नाडीहरूलाई चाहिँ सक्रिय गराउनुपर्छ, त्यहाँ ध्यान केन्द्रित गर्नुपर्दछ। त्यहाँ त्यही लम बीज मन्त्र छ त्यसमा, मूलाधारमा लम बीज मन्त्रमा चाहिँ गणपति भगवानलाई स्मरण गर्ने भन्छ।
हो,
त्यसरी त्यसरी चाहिँ जागृत गर्दै गर्दै भगवान गणपतिलाई सम्झाइ बुझाइकन ल्याएर मणिपुर आदि चक्रहरूमाथि लिँदै लाने, यस्तो किसिमले गरिने यी सबै उपक्रमहरू संसार बेली विस्तार गर्दै गर्दै कतिखेर के के हुने हो त्यसको कुनै कुनै पार लाग्ने कुरो छैन।
समाधिका कुरा।
प्रयास गर्नुपर्छ, जीवले प्रयास गर्नुपर्छ गर्न त, तर त्यो चाहिँ बाह्य जगतका कुराहरू हुन्, त्यो गर्नु पनि पर्छ, किनभने संसार चलाउनु परेछ। सबैलाई ठाउँ छैन गोलोकमा, ठाउँ त छ, सबैलाई जाने इच्छा छैन। ठाउँ त भगवानका आफ्ना भक्तहरूलाई, भगवानका सन्तानलाई सबैलाई ठाउँ छ। मेरा बुवा माता पिताले घर बनाएका घरमा जसो ढिँडो जाउलो जसरी खाउँला बसौँला भन्ने त सबै बाबुआमालाई भइहाल्छ नि। त त्यसो भए ठाउँ नहुने कुरो होइन, तर।
तर जाने इच्छा छैन, यहीँ रमण गर्ने, यहीँ यसो यसो ए यसो अलिकति जागृत हुँदो रहेछ, अलिकति चल्छ नि, अलिकति चल्न त चल्छ, तर त्यसले पार लाग्दैन। त्यो ऊर्ध्वगमन नै भएको राम्रो, अधोगमन भन्दा त ऊर्ध्वगमन भएको राम्रो, राम्रो चेष्टा।
ऊर्ध्वगमनै भएको राम्रो हो।
तिनीहरूले राम्रो काम गर्छन्, राम्रो गर्छन्, मानिसको सात्विक वृत्तिलाई अभिवृद्धि गर्छन्, सात्विक जगतलाई उसले पोषण गर्छन्, प्रेम हुन्छ त्यसमा, रस हुन्छ, केही न केही कुराहरू आउँछन् दिमागमा, त्यो उसले केही विस्तारहरू गर्छन्, कुनै यो दश विद्या दश महाविद्याका कुराहरू आउँछन्, कुनै कुनै शक्तिहरू जागृत पनि हुनसक्छ, सिद्ध भाव पनि हुनसक्छ, परम भावको जानकारी पनि हुनसक्छ, शिवतत्व प्रकट पनि हुनसक्छ कसै कसै सिद्ध महापुरुषलाई। तर प्रेम रस माधुरीमा जो भगवान श्री राधा माधवको प्रेम हो, त्यो चाहिँ भगवत प्रेम हो। भगवान शिवलाई अन्यथा नमान्नुहोला, यो तत्त्व रूपमा त पाञ्चायन देवता एउटै हुनुहुन्छ, एउटै भगवान श्रीकृष्ण नै स्वयं शिवजी हुनुहुन्छ, तर उहाँ श्रीकृष्ण नै शिवजी हो नि। तर शिव तत्त्व नै, शिव तत्त्वलाई चाहिँ शिव तत्त्वलाई चिदानन्द रूप, सच्चिदानन्द रूप होइन, चिदानन्द रूप हो, चिद र आनन्द स्वरूप हो शिवजी। यो व्यवहार जगतमा, लौकिक विस्तार जगतमा, लीला विग्रह जगतमा।
हजुर।
तर भगवान त सच्चिदानन्द विग्रह, उहाँ शिवजी पनि भगवान श्रीकृष्णमा लय हुनुपर्छ, त्यसरी मात्रै लयको सृष्टि उपक्रमहरू समापन हुन्छ, अनि कृष्णबाटै फेरि त्यो उपक्रम सुरु हुन्छ। उहाँ भगवान श्रीकृष्णलाई सच्चिदानन्द विग्रह भनिन्छ, शिवजीलाई चिदानन्द विग्रह भनिन्छ। त त्यसो भएको हुनाले तत्त्व रूपमा बुझ्दै जाँदा पनि भगवान राधा कृष्ण नै सर्वोपरि हुनुहुन्छ। अघि मैले व्यापक तत्त्व, शब्द तत्त्व भनेर चाहिँ आकाश तत्त्वहरू जो भनेर भने, त्यो कारणले गर्दाखेरि भगवान राधा माधव नै सर्वोपरि हुनुहुन्छ। उहाँको प्रेम, उहाँको कारण उहाँ सर्वोपरि भएको त्यसै मूढ बुद्धिले सर्वोपरि होइन, सिद्ध भावले उहाँले जुन चिज यहाँ प्रस्ताव माने पस्किनुहुन्छ, जुन फ्लेभर दिनुहुन्छ जीवलाई, आफ्ना भक्तहरूलाई जुन फ्लेभर दिनुहुन्छ, त्यो फ्लेभरका आधारमा, त्यो रसका आधारमा उहाँ सर्वोपरि हो। तर हामी मायिक बुद्धिले ठुलो र सानो बुद्धि हेर्छौँ। ठुलो र सानो बुद्धि चाहिँ न गणपति भगवान सानो हुनुहुन्छ, न हाम्रो मात्रै दिमाग हो, त्यो तत्त्वगत रूपमा ठुलो सानो होइन।
यो संसारिक हाम्रो मात्रै दिमागले खेलेको कुरा हो, यो तत्त्वमा त केही पनि छैन, यो हाम्रो इगोको कुरा हो,
शिव इगो हो, तपाईँको कमजोरी हो, हाम्रो कमजोरी हो त्यो।
हाम्रो इगो हो।
हाम्रो कमजोरीले, हाम्रो मायिक बुद्धिले त्यस्तो देख्ने चाहिएको छ।
हामीलाई चाहिँ ठुलो र सानो चाहिरहेको छ।
कस्तो नालायक कुरो छ। ठुलो र सानोको रूपमा हामी यो संसारमा भेद प्रपञ्च, यो त्यही भेदले यो संसार चलेको छ।
यो हाम्रो भेद बुद्धि हो।
यो हाम्रो भेद बुद्धि हो। तर शाश्वत जगतमा त्यो ठुलो सानो छैन। त्यहाँ प्रेममै प्रेम छ। त्यहाँ ठुलो सानो भन्ने त बुद्धि, यो बुद्धि नै जाँदैन, त्यो बुद्धिको ठाउँै होइन। त्यहाँ अर्कै सिद्ध देह जान्छ, भाव देह जान्छ। त्यहाँ के को ठुलो सानो, सबले बराबर टेस्ट पाएका छन्।
हजुरले एकचोटि अघिल्लो इन्टरभ्यूमा भन्नुभएको थियो कि एक समय थियो जुन समयमा मलाई अनेकन दर्शनहरू भए, अनेकन लीलाहरूमा प्रवेशहरू भए, अनेकन भए र बिचमा फेरि त्यो केही समय हराएर गएको छ अनि म पीडामा छु भन्नुभएको थियो।
वाह
भक्तको जीवनमा यस्ता खालका दर्शन र फेरि त्यो विलय, दर्शनको विलय भएर अनि त्यो तडपन हुँदो रहेछ होइन, यो के हो यो?
वाह, यस्तो किसिमको हुन्छ कि अब त्यो एकचोटि रस प्राप्त भइसकेपछि त्यो रस फेरि त्यो रस भनेको घट्ने छैन कि, नित्य वर्धमान, नित्य चेष्टा वर्धमान, रस पिपासा वर्धमान, त्यो अझै पाऊँ अझै पाऊँ भन्ने हुन्छ। तर अब कस्तो भनेदेखि त्यो रस एकचोटि भगवान्ले दिनु भएर चाहिँ टेस्ट गराउनु भयो। यति रस चेष्टा यति हुन्थ्यो कि के भनेर अब त्यो त्यस्तो किसिमले भयो। अनि त्यो भइसकेपछि अब त्यो समय केही समय पछाडि मलाई पुरै तडपन भयो। तडपन भनेको त्यसबाट म छुटे जस्तो भएँ। अनि पछाडि पछाडि गइसकेपछि चाहिँ होइन, यो उपक्रम नै रहेछ, यो उपक्रम नै रहेछ। किनभने त्यो एकचोटि अपलोड भइसकेपछि त्यो चिज हराउने त होइन, त्यो चिजमै बस्नुपर्ने त त्यही चिजमै हो, अन्यथा भाव त्यहाँ आउँदै आउँदैन।
हजुर।
अब तर के छ भनेदेखि अहिले अब बिस्तारै बिस्तारै गर्दाखेरि संसार के हो, अब त्यस्तो रसलाई क्यालकुलेसन गर्दै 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 जाँदाखेरि संसार के रहेछ, यो प्रपञ्च जगत के रहेछ, अनि हामीले कुन भावमा बसिरहनु पर्ने रहेछ भन्ने कुराहरूको समय लाग्दो रहेछ। नभएदेखि पहिला सुरु सुरुमा म सुरु सुरुमा त्यो रस प्राप्त भएको बेलामा म बोल्न सक्दैन थिएँ। 12 वर्ष त मैले अहिलेसम्म पनि कोही मानिसहरूका घरमा गएको छैन। 12 वर्षसम्म आमाको र गुरुदेवका घरदेखि बाहेक अरू म कसै कहाँ गइनँ। त त्यसरी बस्ने मान्छेले संसारी लौकिक जगतका व्यवहार जगतका मानिसहरूले त्यो ठुलो भएछ अरे, बाबा भयो अरे, त्यो त यसरी आउँदैन हाम्रा घरमा भनेर भन्छन् होइन। तर लोक व्यवहारमा त यसरी व्यवहार हेर्छन् नि त। त त्यस्तो भएको हुनाले त्यो उनीहरूले त्यस्तो भयो।
हो।
तर आफूलाई डरले गर्दाखेरि त्यहाँ गएको एक्टिभिटी उनीहरूको हेराइ म सबै प्रष्ट थाहा पाउँछु।
है।
हेराइमै मलाई थाहा भएछ उनीहरूका बोली बोली एक एक शब्दद्वारा म आफै, उनीहरूलाई केही हुँदैन, उनीहरूलाई केही हुँदैन मलाई, तर त्यसले दर्द हुन्छ।
त्यो पीडा हुन्छ उसलाई, हजुरलाई।
उनीहरूले कति राजसिक कुराहरू गरिरहेका छन्, कति तामस कुराहरू गरिरहेका छन्, के के योजनाहरू बनाइराखेका छन्, त्यो देखेर म यसो कल्पना गर्छु, अनिखेर डराउँछु आफै। अनि
त्यो त हजुरलाई जे भइरह ठक्रक्कै मलाई त्यही भइरहेछ, ठ्याक्कै त्यही भइरहेछ।
जय हो गोविन्द, राम्रो कुरो। त्यो सत्सङ्गको उपज हो, सत्सङ्गको रिजल्ट हो। त त्यसो भएको हुनाले प्रभाव हो, यस्तो किसिमको हुन्छ। अनिखेर मान्छे स्वतः आफै ऊ अनिखेर के हुन्छ भन्दाखेरि पछाडि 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 उता भिड एकातिर कुद्दैछ, आफू एकातिर बसेर त्यो कतिले मान्छेले अलिकति कार त भन्नु, तर म व्यवहार जगतमा केही न केही रूपले इन्भल्भ भइराखेकै छु। म आफ्नो जगतमा केही चलिराखेकै छ। अहिले त मलाई हुँदै हुँदै गएर जस्तो आश्रमकै यो मन्दिरकै एक्टिभिटीहरू गर्न पनि मलाई वैराग्य छ एक किसिमको। अब हुँदै हुँदै त्यो परिपाक हुँदै हुँदै गइसकेपछि त्यो पनि मेरो लागि धेरै शरीर अलिकति दह्रो हुन्जेल त म गर्छु नै होला, तर अब शरीर अलिक कमजोरी हुँदै गएपछि चाहिँ त्यो पनि म वैराग्य हुँदै जान्छ।
हजुर।
म बिस्तारै आफूलाई पनि सङ्कुचन गर्दै गर्दै लानुपर्छ, त्यो समयअनुसारले नै हुने कुरा हो। त्यो ठिकै छ। अब त्यस्तो हुँदो रहेछ। अब पहिला चाहिँ सबै कुरा यो संसार नै हो भन्ने लाग्थ्यो, नातागोता नै हो भन्ने जस्तो लाग्थ्यो।
हजुरको जुन हजुर
मलाई यो नातागोताले मलाई राम्रो चाहिन्छ अनि उनीहरूले राम्रो भनिदिउन्, मलाई फलानु मान्छेले त बोल्न पनि जान्दैन भनेर नभनुन्, राम्रो भई संसारको लोक दृष्टिमा म राम्रो हुनुपर्छ भन्ने मान्यता थियो।
चाहिन्छ, हामीलाई दुःख पर्दा चाहिन्छ भन्ने हुन्छ।
अहिले लोक दृष्टिमा मलाई जे भने पनि हुन्छ। अहिले दृष्टि पुरै बदलियो। दृष्टि बदलेपछि सृष्टि अलग हुँदो रहेछ फेरि।
हो।
जे भने पनि हुन्छ मलाई। अझ म त के भन्छु भने स्वयं आफै भन्छु, सबैभन्दा पृथ्वीमा गाली गर्दाखेरि नराम्रो गाली गर्दा के हुन्छ त्यो मलाई गरिदिउँ, मलाई गरेर फरक पर्दैन, उनीहरूलाई पनि आनन्द हुन्छ भन्ने भइगयो।
भयो। मलाई गाली गरेर उनीहरूलाई खुसी हुन्छ भने गाली गरून्, मजाले गर।
खुन्ची बास। अहिले म त्यो अवस्था त्यसो मलाई ईर्ष्या रिस केही हुँदैन उनीहरू।
हो,
जय हो तिमीहरूको कल्याण।
कस्तो मिठो, जय होस्, जय होस्। एकदम मैले हजुरले जे भनिरहनु भएको म ठ्याक्क बुझिरहेको छु त्यो कुरा मैले।
त्यही हो
जुन यो अनुभव सुरुमा के त्यो जुन लीलामा प्रवेश भएको घटना जुन छ, हजुर त केही समय वृन्दावनै बस्छु, अब म वृन्दावनै बस्छु, अबको जीवनै बस्छु भनेर जानुभएको थियो।
हजुर, जीवनभर
भगवान्ले फेरि हजुरलाई यतै जाऊ, यतै बस, यतै नेपालमै वृन्दावन बनाऊ भनेर पठाउनु भयो।
बनाऊ हो।
भगवान्का विभिन्न दर्शनहरू हजुरलाई जुन भइरह्यो नि, बेला बेलामा भइरह्यो नि, र कहिले कैलाश, कहिले सूर्यदेव, कहिले गणपति, सबैको दर्शनहरू भइरह्यो। त्यो समयमा हजुरले गरेको चाहिँ साधना चाहिँ के थियो, जुन साधनाले हजुरलाई त्यो सम्पूर्ण त्यस्तो दर्शनहरू भइरह्यो?
मेरो तन्मयता थियो, मलाई लाग्छ मेरो तन्मयता हो। म कुनै ठुलो साधना गरेको त होइन, मलाई आसक्ति थियो भगवान्सँग नि मलाई आसक्ति थियो। एक मात्र मेरो आश्रय स्थल भगवान नै हो भन्ने मलाई एकदम कन्फिडेन्ट भएर म त्यति आसक्तिपूर्वक, मेरो आसक्ति अत्यन्त तीव्र थियो। मैले त्यो अहिले अनुमान गर्दाखेरि मेरो आसक्ति अत्यन्त तीव्र थियो भगवान राधा माधवप्रति।
हजुर।
त्यो तीव्रता नै त्यो परिपाक भएको जस्तो लाग्छ मलाई।
बस हर पल हर प्रहर तन्मय भएर उहाँको चरणारविन्दको, उहाँको मुखारविन्दको स्मरण भइरहेछ।
स्मरण भन्ने चेष्टा भइरहेको, नित्य निरन्तर उहाँकै बारेमा चेष्टा, उहाँकै बारेमा उहाँ खोजी गरौँ, उहाँकै बारेमा ध्याउँ गाउँ कीर्तन गरौँ, यस्तै किसिमको भइरहेको। अश्रुपात भए, अश्रुपात त भए होलान् जस्तो लाग्छ मलाई, अलिअलि भएकै होलान्, अलिअलि नभइकन त बिल्कुल छै छैन कुरो।
हजुर।
भागवतजीहरू हुँदाखेरि म उठ्न नसक्ने, बसेका ठाउँबाट उठ्न नसक्ने, उठेका ठाउँबाट पण्डालभित्र पुग्न नसक्ने, बर्लङ्गै लड्ने, त्यस्ता त्यस्ता शब्दद्वारा भगवानका ती दिव्य लीलाहरूका उपक्रमहरू भागवतमा रसिकहरूले त अत्यन्त प्रेम रसले भागवतको प्रवचन गर्नुहुन्छ। अनि त्यसले त्यो यहाँ पसेपछि पुरै त्यसले इफेक्ट गर्दो रहेछ भनौँ न त्यतिखेर। अहिले त अब केही छैन, समाप्तै भइगयो, ड्राई भइगयो अहिलेलाई। अनि अब अहिले त भगवानका भक्तहरू भेटिए भने हुन्थ्यो, परिकरहरू जो प्रेमीजनहरू छन्,
हजुर।
यिनीहरू प्रेमीजनहरूसँग भेटिएदेखि हुन्थ्यो भन्ने लाग्छ बेलालाई तीव्र लालसा हुन्छ। भगवान रजको महिमा, ब्रजको महिमा, ब्रजभावको महिमा, ब्रज रसिकको महिमा, ब्रजवासीको महिमा, त्यो प्रेम रसको महिमा, प्रेम भावको महिमा को गान गर्ने, त्यसमा तीव्र वैराग्य, त्यसमा तीव्र रस राख्ने महात्माहरू भेट भएदेखि हुन्थ्यो भने जस्तो लाग्छ। त्यस्तै मात्रै हो। अब अहिले अब आफै पनि त्यसरी के त्यो भयो, तर अब त्यस्तै त्यस्तै छ अहिले। अब उहाँ अहिले म उहाँले खटाइएको एउटा टुल्स हो, एप्लिकेसन हो, किशोरीजीको एप्लिकेसन हो, तिमी त्यहाँ जाऊ, तिमीले गर भनेको आधारमा त्यो आश्रयमा, त्यो आश्रय भावमा म यहाँ अडिराखेको छु। किनभने त्यो नै मेरो लागि अहिले कर्तव्य धर्म हो।
एउटा कुरा बताइदिनुहोस् न, जस्तो हामी नेपाली भाषामा बोलिरहेका छौँ, नेपाल देशको काठमाडौँ राजधानीमा बसेर कुरा गरिरहेका छौँ, गोल्फुटारमा बसेर कुरा गरिरहेका छौँ, अनि वृन्दावनको कुरा, भगवान कृष्णको कुरा गरिरहँदा एउटा खालको जमात छ जसले तपाईँले नेपालको कुरा किन गर्नुहुन्न, वृन्दावन जो भारतमा छ, भारतीयहरूको धामको बारेमा कुरा गर्नुभयो, भारतीयहरूको धामलाई बढी प्रोत्साहन दिनुभयो, नेपालका धामहरूलाई प्रोत्साहन दिनुभयो पर्ने हो, र किन चाहिँ वृन्दावन वृन्दावन भनेर नेपालको पर्यटनलाई चाहिँ बिगारिरहनु भएको छ भन्ने खालका आशयका प्रश्नहरू पनि आउँछन्।
बहुत सुन्दर। त्यही कारण होला रहेछ भगवान राधा कृष्णले, राधा गोविन्द राधा माधव भगवानले भक्तका हृदयमा वृन्दावन प्रकट गरिदिने हो। वृन्दावन भनेको रस हो। त्यो त माइक जगत, माइक बुद्धिले हेर्दाखेरि त्यहाँ भौतिक रूप भूमि हो।
मायाकृत एउटा भूमि हो।
त्यो भूमि त नेपालमा प्रकट गर भनेर किशोरीजीले त भन्नुभयो नि त, नेपालमै अहिले बुढा नीलकण्ठमा वृन्दावन बन्यो नि त। अब हाम्रै भूमिमा बनेपछि त म गइनँ नि त, त्यहीँको रस ल्याएर चाहिँ मैले यहाँ पोषण गरेँ नि त। त्यो त सिद्ध रस मानेकै रहेछ भने पनि अनिखेर त्यहाँ एउटा साधुले त्यहाँ भक्तिपूर्वक प्रेम गरिराखेको छ भनेदेखि अब हामीले यदि हामी राष्ट्रवादी चिन्तन भएका मान्छे रहेछौँ, राष्ट्र प्रेमसँग राखेका रहेछौँ भनेदेखि त्यहाँ गएर चाहिँ यस श्रद्धा राखियो भनेदेखि त सारा कुरा नेपाल साधना गर्न सक्यो नि त।
नेपालमै पनि त साधना गर्न सकियो।
भावको हो नि त साधना त।
गुड। अब आयो प्रश्न कि नेपालमा अहिले चलिआएका आश्रमहरू, अहिले चलिरहेका धार्मिक संस्थाहरू, आध्यात्मिक संस्थाहरूले चाहिँ पैसा लिएर ध्यानका कार्यक्रमहरू चलाउनुहुन्छ। पैसा नलिकन कार्यक्रम चलाउने नेपालमा एकमात्रै संस्था भनेको विपश्यना ध्यान केन्द्र हो।
अच्छा,
धर्मशृङ्ग भन्ने चाहिँ बुढानीकण्ठमा माथि सबभन्दा माथि छ, धर्मकीर्ति भन्ने किर्तिपुरमा छ, धर्म जननी लुम्बिनीमा छ।
माथि उहाँहरूले पैसा लिनुहुन्न?
उहाँहरूले पैसा लिनुहुन्न।
ए
त्यहाँ चाहिँ तपाईँ जानुहोस्, त्यहाँ गएर ध्यान गर्न 10 दिन ध्यानको समयमा बस्ने, एक दिन अगाडि जाने, एक दिन पछाडि आउने गरेर 12 दिनको समय लाग्छ। भोजन गर्नुहुन्छ, शयन गर्नुहुन्छ, जे जे गर्नुहुन्छ सबै फ्रीमा गरेर अन्तिम दिनमा तपाईँले कसैले दिएको दानबाट तपाईँले यो भोजन गर्नुभयो, यो विश्राम गर्नुभयो, यो साधन प्रयोग गर्नुभयो, तसर्थ हजुरले पनि यो साधन अरू कसैले प्रयोग गर्ने चाहनुहुन्छ भने दान गरेर जानुहोस्, यथा इच्छा यथाशक्ति भनेर चाहिँ अन्तिममा भनिन्छ। र यथाशक्ति कसैले 100 रुपियाँ दिएर आउनु नै पाइयो, अरब दिन नै पाइयो, त्यो स्वतन्त्रताको कुरा रह्यो।
पाइयो, बिल्कुल बिल्कुल
तर माग्ने कुरा चाहिँ त्यहाँ चाहिँ लाग्छ, फी लाग्छ भन्ने चिज रहेन, त्यो छ।
रहेन।
अब अरू अन्य आश्रमहरू त पैसा नभए त धकेलेर निकालिएका धेरै उदाहरणहरू मैले सुनेको छु, त्यस्तो छ। अब मलाई कहिलेकाहीँ विदेशबाट, नेपालबाट, विभिन्न ठाउँहरूबाट भक्तहरूले फोन गरेर सोध्नुहुन्छ कि भक्तिमा लागेर साधना गर्ने, भक्ति गर्ने भन्ने कुरा मैले बुझेँ। म मानिलिनुहोस् म दुबईमा छु, म अमेरिकामा छु, अस्ट्रेलियामा छु, म कहीँ छु, अब म नेपाल छुट्टीमा आउँदैछु, मलाई यस्तो एउटा स्थान चाहियो जहाँ गएर म भक्तिको साधन गर्न सकौँ, जहाँ गएर मैले चाहिँ भक्ति मलाई कसैले सिकाइदियोस्, त्यस्तो स्थान कहीँ छ भनेर सोध्नुहुन्छ कहिलेकाहीँ। त्यस्तो स्थान बन्न सक्छ हाम्रो वृन्दावन बाबा आश्रम?
म बनाए भन्ने कुरो हो। अब अहिले त मलाई भनौँ न एक्लो व्यक्तिले प्रयास गरिराखेको छ, 2.5-3 रोपनी जग्गा किनेर चाहिँ बनाएको चिज हो। अहिलेसम्म जो जति बनेको छ हामीले पैसा लिएको छैन। मान्छे तपाईँले यो कस्तो भने अजिङ्गरहरूले जस्तो अजिङ्गरको जस्तो तरिका छ, जसैले आकाशवृत्ति, बिल्कुल सही, आकाशवृत्ति।
त्यहाँ त आउने जाने क्लास लिने त्यस्तो केही पनि छैन नि त। हजुर हजुर, आकाशवृत्ति भनौँ न।
कसैले प्रेमले श्रद्धाले 10 रुपियाँ राखो ठिकै छ, राखेन भनेदेखि ठिकै छ पनि ठिकै छ, महा ठिक छ। त त्यस्तो हिसाब किताबले चलिराखेको छ। अनि मेरो सङ्कल्प, मेरो भाव चाहिँ के हो भनेदेखि जहिलेसम्म मेरो गोजीमा पैसा भइरहन्छ तहिलेसम्म त मैले त्यसलाई गरिरहेको छु।
ठिक। अब अहिले ठ्याक्कै हामीले यो अन्तर्वार्ता खास दर्शकवृन्द कसरी चाहिँ बनाउने गर्ने संयोग जुर्यो भने कृष्ण जन्माष्टमीको अवसरमा वृन्दावन बाबा धाम आश्रममा मन्दिरमा एउटा राम्रो उत्सव हुँदैछ, भगवानको दिव्य आरती र त्यहाँ विभिन्न भोगहरू गर्ने कार्यक्रम छ।
हजुर, हो हो,
अनि त्यो कार्यक्रम छ है सुभाषजी, तपाईँ आउनु है भनेर गुरुले मलाई निम्तो गरिसकेपछि ओहो त्यसो भए त्यसको पूर्व सन्ध्यामा नै त्यसको बारेमा बताउन पाए, दुई चारजनाले थाहा पाउनुहुन्थ्यो, इच्छा भएका आउनुहुन्थ्यो भनेर हामी यो अन्तर्वार्तामा बसेका छौँ।
बिल्कुल
लगे हात भगवानको बारेमा कुरा पनि गर्न पाइयो, सत्सङ्ग पनि भयो। अब बताइदिनुहोस् त गुरुदेव, के कार्यक्रम हुँदैछ, कस्तो कार्यक्रम हुँदैछ?
बिल्कुल बिल्कुल। हामीले चाहिँ अब भगवानको मुख्य पट खोलिन्छ त्यस दिन, भगवानको मुख्य डेटीहरूको दर्शन हुन्छ, राधा माधव भगवानको दर्शन हुन्छ।
ठिक।
त्यो वर्षमा एक दिन कृष्ण जन्माष्टमीको दिन मात्रै हुने दर्शन त्यहाँ हुन्छ, नभए उहाँकै प्रतिरूप छाया चाहिँ नित्य पूजामा चाहिँ उहाँको छाया विग्रहलाई पूजा गरिन्छ। त त्यसो भएको हुनाले अहिले हामीले चाहिँ त्यस दिन चाहिँ 56 भोग, भगवानलाई 56 भोग लाग्छ। त्यो भोगहरू यहीँ बनिन्छ, हामीले आफै बनाउँछौँ, बाहिरबाट ल्याएर गर्दैनौँ। अनि त्योदेखि बाहेक अरू जो मेवा मिष्टाङ्गहरू जो जति भोग लिएर आउने त्यो पनि भोग लाग्छ।
अरू भक्तहरूले जसले चाहिँ श्रद्धाले लिएर आउनुहुन्छ लाग्छ हो।
अनि त्यस पछाडि हामीले अर्को आयोजना गरेका छौँ यसपालिदेखि, यो आँगन भन्नेबाट चाहिँ मिठाईहरू बुनियाहरू मगाएर चाहिँ 150 जना चाहिँ भक्तलाई प्याकमा चाहिँ हामीले उहाँहरूलाई वितरण गर्ने चेष्टा गरिरहेका छौँ। त्यसरी चलिरहेको छ। अनि हवन हुन्छ, जो गोपाल महामन्त्रको त्यो नित्य नै हुने कुरा हो, हाम्रो त्यहाँ चलि नै रहन्छ। अनि त्यसो भएको हुनाले त्यो तरिकाले चाहिँ एकछिन उत्सव हामी भगवानको उत्सव, अनि त्यसमा नौमती बाजा पनि बजाउने यसपालि कार्य सधैँ बज्छ, त्यो परिक्रमा गरिन्छ।
हो हो हो, मन्दिरको परिक्रमा गरिन्छ।
अनि बुढा नीलकण्ठ धामबाट यसपालि सायद हामी बुढा नीलकण्ठ धामका पीठाधीश पनि एकछिन आउनुहुन्छ, निगमानन्द, उहाँ पनि आउने कार्यक्रम छ।
निगमानन्द। हजुर।
अनि बत्ती यसपालि आरती गर्दाखेरि ठुला बत्तीहरूद्वारा चाहिँ ठुलो आरतीद्वारा 5जना महात्माहरूले चाहिँ एकैचोटि आरती गर्ने कार्यक्रम छ।
ए हजुर।
एकछिन हामी त्यसरी उपासना गर्छौँ। भगवानको उत्सव एकचोटि सबै आएर यसो भगवानको दर्शन हो, सबैभन्दा ठुलो कुरो उत्सव हो। त्यस दिन उत्सव मनाउने, भगवान राधा वल्लभ सरकारको प्राकट्य महोत्सव मनाउने हामीले यथाशक्ति त्यस्तै हिसाब किताबले सोचिरहेका छौँ। धेरै रातभरि त्यहाँ हामी गर्ने हिसाब।
ठिक ठिक। त्यो त एउटा जस यो विशेष दिनमा विशेष एउटा उत्सव हुने भयो, एउटा आरती भोग पूजा त्यसरी हुने भयो।
बिल्कुल।
भक्तहरू जो यतिका समयसम्म हामीलाई अन्तर्वार्तामा सुनेर बसिसक्नुभयो भने मलाई अगाडि पनि याद छ कि इभन इस्कोनका गौडीय वैष्णव धेरै युवाहरू जसले हाम्रो अन्तर्वार्ता हेर्नुभएछ, हजुरको अन्तर्वार्ता, उहाँहरू पनि हजुरसँग जोडिनु भएको छ।
हो हो हो
अन्य अन्य चाहिँ भक्तहरू पनि जोडिएर हजुरसँगबाट चाहिँ बेला बेलामा गाइडेन्स लिन आइरहनु हुँदो रहेछ।
हो हो
त्यसरी केही भक्तहरू जोडिनु भएको छ।
बिल्कुल।
अध्यात्मको मार्गमा म भक्तिको बाटोमा लाग्न चाहन्छु, अगाडि बढ्न चाहन्छु भन्ने युवाले प्रत्यक्ष हजुरलाई भेटेर गाइडेन्स लिन चाहन्छ भने चाहिँ अब यो कृष्ण जन्माष्टमीको उत्सव पश्चात चाहिँ हजुरलाई हजुरको समय फ्री समयमा बसेर सत्सङ्ग गर्न त मिल्छ होला, होइन?
हजुर हो हो बिल्कुल बिल्कुल। के छ भनेदेखि पहिला त रसिक हुनु पर्यो, उसले खोजी गर्नु पर्यो।
हो।
उसले खोजी गरेको कुरो रसै खोजेको हो भनेदेखि, प्रेम रस भगवत रसै खोजेको हो भनेदेखि उसले रसिकलाई खोज्छ, रसिक जनलाई खोज्छ, यो संसारको तितर बितरलाई खोज्दैन।
हो। हो। हो।
जसले खोजेर यो मान्छे सही हो है भन्ने कुरो पत्ता लगाइसकेपछि एकचोटि खोजेर उसले साँच्चै पत्ता लगाएपछि उसले छोड्दै छोड्दैन। त्यस्ता मान्छे मसँग छन्, त्यस्ता मान्छेले भेटाए पनि मलाई, ती मान्छे आउँछन् पनि, उनीहरूले नित्य पान पनि गरिरहेका छन्, भेटाइ पनि राखेका छन्।
हो। हो। हो।
अब त्यो एउटा माध्यम बन्ने आफूलाई पनि उपक्रम मिलिराखेकै छ। अब त्यसबाट मलाई जो अनुभूति भयो त्यो अनुभूति सेयर गर्दाखेरि उनीहरूलाई बाबु यसो गर्नु, यसो गर्नु, यसो गर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि उनीहरूलाई उत्साहवर्धन हुन्छ। किनभने एकैचोटि भगवान त भेटिनुहुन्न नि त। त्यो साधनाका उपक्रममा चाहिँ जीवलाई हेरेसमेन्ट हुन्छ, आतिन्छ जीव। ओहो म यत्रो गर्दै गर्दै कति जन्म त्यसै खटाएका छन्। भगवान राधा माधवको उपासनामा भगवानको प्रत्यक्ष सानिध्य हुनु भनेको त दुर्लभ चिज हो नि त, त्यो त हुनै सक्दैन नि त। त्यसो भएको हुनाले उसलाई यत्रो मैले भजन कीर्तन गरेँ भन्ने जस्तो लाग्छ। अब यहाँनिर म एउटा कुरो थप्छु, मैले यत्रो भजन कीर्तन गरेँ, भगवानको चिन्तन गरेँ भन्ने चाहिँ भयो भनेदेखि त्यो समाप्त भयो, त्यो भजन समाप्त भयो। त्यो साथसाथै मैले बताउँदैछु यो कुरो, रसभावमा लाग्ने हो भने, रसिक हुने हो भनेदेखि, रस मार्गमा हिँड्ने हो भनेदेखि मैले भजन गरेको छु, ऊ कहिल्यै गर्नै सकिनँ प्रभु, मैले गर्नै सकिनँ भन्दै आत्तिँदै रुँदै गर्नुपर्ने दिन आउँछ उसलाई।
हजुर। ठिक।
मैले एक रति मैले भगवानको बारेमा रुन गर्नै सकिनँ, मैले केही गर्न सकिनँ। यो भाव नित्य निरन्तर यो वर्धमान भयो भने, यो भाव आइदियो भनेदेखि त्यो धेरै दूर छैन। तर मैले गई गर्दैछु, मैले कीर्तन गर्दैछु, मैले यस्तो गर्दैछु भन्ने उसको हृदयमा चाहिँ जम्दै गयो भने त्यो साह्रै दुःखदायी छ। यो क्षेत्रमा भक्तिको रस मार्गमा, प्रेमको मार्गमा म हुँदैन,
हो।
मेरो प्रेमास्पद हुन्छ। प्रेम गली अति साँकरी
तामे दो न समाए।
तामे दो न समाए, जब मैं था तब हरि नाई, अब हरि है तब मैं नाई।
मैं नाइ।
त यस्तो किसिमले मैले त केही गर्न सक्दिनँ, मैले सकिनँ भनेर रुने उपक्रम नै रस साधना हो। सके भनेर म यस्तो विद्वान भएँ, ज्ञानी भएँ, यस्तो भएँ, यस्तो भएँ, भक्त भएँ, के भएँ, यो त गलत कुरो हो। यसबाट त केही हुनेवालै छैन, केही भएकै छैन, 0/100।
ठिक। साधना गर्नको लागि चाहिँ अब भक्तिको साधना गर्न कसैले चाहन्छ भने
हजुर,
केही केही कुरा त बताइसकियो, धेरै कुरा बताइयो, तन्मयताको कुराहरू गरियो, तथापि ABCD 1 2 3 4 मा यो यो गर बाबु भनेर चाहिँ बताइदिनुहोस् न।
पहिलो त निरामिष हुनु पर्यो। भक्ति भनेको करुणा उद्भव हुने कुरा हो।
एकदमै।
करुणा उद्भव हुनको लागि प्राणीप्रति दया गर्नु पर्यो। सबै यस्तो हिंसक प्राणीप्रति पनि अहिले हिजो अस्तिको एउटा घटना भर्खर भर्खरको कुरा हो। हामी बिहान यहाँ प्रसादी बिहान सानो त्यो केही चिया जस्तो केही चिज खान्छौँ, त्यो के अरे माथि आश्रमको त्यो चिया हुन्छ कि एउटा झारको चिया, त्यो खान्छौँ। अनिखेर एउटा एउटा स्याउ खान्छौँ। त्यो स्याउ खाने बेलामा एउटा बारुलो मौरी, ठुलो खालको मौरी आयो, मुखैमा पसुला गर्छ, यता घुम्छ त्यता घुम्छ, यस्तो भयो। अनि मैले यसो निकालेर, त्यतिखेर त्यही बुद्धि आएछ, यसो निकालेर त्यो एउटा टुक्रो राखेँ, त्यो टेबलमा राखेँ, सबै खायो त्यसले, दायाँ बायाँ केही नहेरिकन खायो।
ए
अनिखेर भोलिपल्ट आयो, भोलिपल्ट त्यसरी आयो, भोलि पनि एउटा टुक्रो दिएँ। अनिखेर भएन भनेर चाहिँ अनिखेर एउटा सानो बोतमा त्यसलाई चाहिँ स्याउ छुट्याएर नै दिने गरियो।
हजुर।
3-4 दिन आएर खायो। त्यसको मैले बताउँदैछु, त्यो 3-4 दिन आएर खाएपछि एक दिन आएन। अनि त्यो कहाँ गयो भनेर मैले खोजी गरेँ।
हो,
त्यो कहाँ गयो भनेर खोजी गरेको, ओहो मैले त यिनले सम्झिनँ, मैले त त्यस्तै चिज एउटा त्यहाँ तुलसीका मठनेरी लडिराखेको देखिरहेको थिएँ भनेर यिनको स्मरण आयो। गएर हेरेको मरिसकेको रहेछ, तुलसीका मठमा त्यो परेको रहेछ। यस्तो विचित्र हुन्छ।
ओहो, त्यो त कोही महात्मै थियो, कोही महात्मा थियो, हजुरको चाहिँ उच्छिष्ट खायो र ऊ पूर्ण भयो।
कोही महात्मा थियो होला अथवा त्यो के भयो त्यो यस्तो किसिमका घटना तुलसीका मठमा त्यो मरेको रहेछ।
ओहो, तुलसीको मठमा गएर चाहिँ प्राण त्याग गर्यो। ओहो, कस्तो
अनि मैले भने यसको प्राण, यसको जीवन अन्तिम यो यस्तो कीटपतङ्गको जीवन अन्तिम हो, यो मनुष्य जीवन अन्तिममा प्राप्त गरिसक्यो यसले अब भनेर त्यतिसरी बोलेको छु। त यस्तो किसिमले प्राणीमाथि दया हुनुपर्छ, करुणा हुनुपर्छ, मैत्री हुनुपर्छ।
ठिक।
प्राणीमाथि करुणा, मैत्री, करुणा, दया हुनुपर्छ, त्यो प्रेम हुनुपर्छ। मैले नै मेरो बुद्धि छ भन्दैमा सबै जीव जन्तु सबै हार्म गर्न मिल्दैन, उनीहरूमा पनि प्राण छ। पहिलो चेष्टा त यही बुझ्नु पर्यो, उनीहरूसँग प्राण भएको कुरालाई स्वीकार गर्नु पर्यो। मैले त्यो 25वटा मांसाहारीको 25वटा अत्यन्त ठुलो दुर्गति हुने लक्षणहरू, संसार आक्रान्त भएको के छ, सबै संसारलाई आक्रान्त बनाएका छन् यी सबै मनुष्यहरूले त हुने। उनीहरूले आफूदेखि बाहेक त आफ्नो जजमेन्ट, आफ्नो बुद्धिको जजमेन्ट, आफ्नो टेस्ट, जिब्राको टेस्टभन्दा बाहिरको जजमेन्ट त उनीहरूसँग छैन। आफ्नो लोकहित, आफ्नो परहितको लागि त उनीहरूले चिन्तन गरेका छैन। करुणा उनीहरूसँग छैन। लडाउँ, डिभाइड एन्ड रुल गरेको छ खालि, त्यसबाट हुँदैन। त्यस्तो प्रेम भाव जागृत हुनु पर्यो पहिला, नितान्त वैयक्तिक प्रेम, त्यो शाश्वत स्वतन्त्र प्रेम, त्यो भाव जागृत हुनु पर्यो। ती एबिसिडीमा पर्ने कुरा हुन्। ती एबिसिडीहरूलाई चाहिँ अप्लाई गर्नु पर्यो पहिला, अनि भाव प्रकट हुन्छ बिस्तारै बिस्तारै। ओहो मैले यति यति गल्ती गरेछु, मैले नजान जान नजानमा मेरो कुसङ्गतले गर्दा यति गल्ती गरेछु भन्ने कुरा उसलाई पश्चाताप हुन्छ, पश्चाताप हुन्छ। त्यो पश्चातापको एउटा रिग्रेसन हुन्छ, त्यो फिलिङ आउनुपर्छ। हरेक कुरा पश्चातापबाट मात्रै काहीँ गरेर भन्दा पनि आफूद्वारा पश्चाताप भएपछि मात्रै त्यो निर्मूल हुने हो। पश्चाताप हुनुपर्छ, एकदम रुनुपर्छ।
जीवनभरि कति हिंसा गरियो होला।
कति हिंसा गर्यो, हिँड्दै पनि हिंसा भइराखेका छन्। यस्ता कुरा प्राणीमाथि त कतिपय कुरा त अब ती सामान्य छन् नि त, चलिरहेको छ। कृषकले कति हिंसा गरिरहेका, तिनीहरूलाई भगवान्ले पनि माफी मिनाइ गरेर, तर जानी जानी चाहिँ हिंसा गरेर भनेदेखि त त्यो त माफी मिनाइ हुँदैन नि। त्यो चाहिँ उसको बुद्धिले गरेका कुराहरू त माफी मिनाइ हुँदैन नि त। अब आली लाउँदाखेरि के गर्दाखेरि, बन्चरोले दाउरा चिर्दाखेरि कसैको ज्यान गयो भनेदेखि त्यो कुरो ग्राह्य छ। भगवान्ले त्यस्ता व्यवहार जगतमा चल्छ भनेको छ, त्यस्तो हुन्छ। तिनीहरूलाई चाहिँ सामान्य भगवान्को यसो भोग प्रसादी भगवान्को लाई यसो अर्पण गर्दा, कीटपतङ्गलाई अर्पण गर्दाखेरि तिनीहरूका दोष निवृत्ति हुन्छन्। तर उसकै बुद्धि बनाई बनाई जिब्राको टेस्टका कारणले गर्दाखेरि बुद्धि बनाई बनाई गरेको कुरा त भोग्नु पर्यो। तिमी सबै कर्म गर्नलाई स्वतन्त्र छौ, तर फल भोग्नको लागि तिमी स्वतन्त्र छैनौ भनेर भगवद् गीताले पुरा भनेको छ, फल भोग्नको लागि। त्यसै कारणले आफूले बुझ्नु पर्यो नि त त्यो कुरो त। एबिसिडी भनेको यही,
ठिक, हजुरले भन्नुभयो पहिलो त निरामिष रहने भन्नुभयो।
निरामिष रहने, प्रेम। जस्तो अब कोही भनौँ न, कोही दुःख भन्यो भने हामी लोक व्यवहारमा कसरी हेर्छौँ भनेदेखि कुनै ठुलो जातिको अथवा ब्राह्मणहरू यस्ता त्यस्ता ठुला मान्छेको भए बडा यस्ता भएर मात्र जो दुखी गरिब छ तिनीहरूलाई पनि समान रूपले ट्रिट गर्नु पर्यो।
हो।
कुकुर बिरालो पनि समान रूपले ट्रिट गर्नु, उही मेरो प्रभु त्यसमा विराजमान छ, यस्तो किसिमको समान भाव यत्र तत्र सर्वत्र भगवान श्री राधा मुकुन्दको भाव त्यसमा हुनुपर्छ। सर्वभूत हिते रता, त्यस पछाडि अभिवृद्धि हुने, सबै भूत जगतमा प्रेम हुनुपर्छ, आफ्नो प्रेम त्यसमा निक्षेप हुनुपर्छ। त्यस्तो किसिमको त्यो तार्किक बुद्धिले मलाई बेनिफिट हुने हिसाब किताबको बुद्धिले होइन, समान रूपले चाहिँ विस्तार हुनुपर्छ आफ्नो बुद्धि। यस्ता भावहरू माने उसमा अभिवृद्धि हुँदै गएपछि उसमा प्रेम जागृत हुन्छ। प्रेम, त्यो प्रेम आकाश, त्यो आकाश हृदय आकाश। अब यो हृदय आकाश भनेर एउटा शब्द बोले, यसलाई ब्रह्म आकाश पनि भन्छ, हृदय आकाश। यो अघिको मैले भने नि भूमि रापो नलो वायु खम, त्यो आकाशभन्दा अब त्यो अहिले त माइक बुद्धिमा मैले भगवान्लाई त्यो व्यापकताको रूपमा त्यो बताउन खोजेको हो। त्यो आकाश भन्दा पनि ठुलो हृदय हो। यो हृदय हरेक हामी जीवको आकाशमा, हृदय आकाशमा त्यो कुरो छ। त्यो उहाँ भगवान् त त्यो आकाश मैले बुझाउनलाई मात्रै भनेको, उहाँ त सर्वोपरि नै हुनुहुन्छ, सर्वोपरि ठुलो हुनुहुन्छ।
हो।
तर हाम्रो यो माइक बुद्धिको आकाशभन्दा पनि हाम्रो हृदय आकाश ठुलो छ, सत्यलोकभन्दा पनि परको छ त्यो आकाश। त त्यसो भएको हुनाले यो हृदय आकाशमा हामीले प्रेमको भावलाई अभिवृद्धि के के कारणले गर्दा, कस्ता कस्ता कर्मद्वारा प्रेम अभिवृद्धि हुन्छ, त्यो कुरालाई हामीले चाहिँ विस्तार गर्नु पर्यो। त्यो आफैले गर्ने हो, उसलाई बुद्धि दिएको छ, बुद्धि त भगवान्ले दिनुभएको छ नि त। हामी बुद्धिमान हौँ भनेर भनेको छ त, मान्छेहरू भन्दै हिँड्छ नि त, हामी बुद्धिमान हौँ, हामी सर्वोपरि हौँ। तर तदनुकूलको काम पनि गर्नु पर्यो नि। बुद्धिमानले चाहिँ त्यस्तो काम गरेर त भएन। त्यो त पशुले पनि गर्न नसक्ने बुद्धि, पशुले पनि नगर्ने काम त मनुष्यले गरिरहेछ अहिले। त त्यो कारणले गर्दाखेरि अप्ठ्यारो चाहिँ छ।
ठिक, निरामिष रहने भन्नुभयो, करुणावान हुनु पर्यो र सबैप्रति समान प्रेम हुनु पर्यो।
करुणावान हुनु पर्यो, त्यो सबैप्रति समान, सबैप्रति हृदय आकाश खुला हुनु पर्यो।
हजुर,
आफ्नो हृदय आकाशमा सबै अटाउनु पर्यो।
ठिक ठिक।
यो मेरो दुश्मनप्रतिको हो
फाइदा देखेर चाहिँ समानता होइन कि फाइदा बिना पनि सबैलाई समान गर्नु पर्यो।
होइन कि बिल्कुल। अब कसैले गाली गर्यो, त्यो गाली गर्नेप्रति पनि दया हुनु पर्यो। त्यसले मलाई सच्याउनको लागि, प्रेम गर्नको लागि, अथवा कसले दया, गाली कसले गर्छ, उसले केही त्योभन्दा अलग चिज जानेको छ, अलग कुरा महसुस गरेको छ, त्यो कुरा अनुसारको भएन भनेदेखि उसले गाली गर्न खोजेको छ क्या।
हो,
तर उसले उसको नादानी कारणले गर्दा अलग बुझेको छ, यसले मलाई गाली गरेको छ, उसको नादानी कारणले गाली गरेको हो।
या साँच्चै ऊ जानेर जान्ने भएर गाली गरेको पनि हुनसक्ला।
साँच्चै जान्ने भएर गाली गरेर त भक्तलाई त गर्दै गर्दैन।
अह।
ऊ भक्तै छ, उसले प्रेमको कुरा गरेको छ भनेदेखि उसले गर्दै गर्दैन। तर यस्तै कुरालाई पनि कोही गाली गर्ने भयो भनेदेखि किन गाली गरेको त भन्दा उसले अन्यथा बुझेको छ, उसले अन्यथा राम्रो मानेको छ, राम्रो मानेको छ।
उसले अरू कुरा बुझेको छ। हो, अरू नै कुरा राम्रो मान्छ। ठिक,
हरेक जीवले आफ्नो आफ्नो किसिमको मान्यता बुझाइराखेको सिन्स लङ यो 84 चक्करमा चल्दा चल्दै उसले अनुभव गरेका छन् कि आफ्नो आफ्नै, अनि आफ्नो आफ्नो त्यो हार्ड डिस्क बनाएको छ।
बुझाइ हुन्छ। हो हो,
त्यसमा यो राम्रो चिज हो, यो पोजिटिभ हो, यो नेगेटिभ हो, यस्ता त्यस्ता सबै उसले क्या अन्डरस्ट्यान्डिङ बनाएको छ।
आफ्नै खालको एउटा अन्डरस्ट्यान्डिङ छ। हो।
त्यो अन्डरस्ट्यान्डिङमा अहिले मैले भनेको कुरा जस्टिफाई भएन भने यो मेरो कहाँको काइते रहेछ के भन्छ भनेर यो भड्काउने मान्छेहरू रहेछ भनिदिन्छन् नि मान्छेले त।
अँ अँ।
त्यो किन उसलाई पनि एक्सक्युज किन गर्नु भनेदेखि उसले अहिले बुझेको छैन। उसले कुनै दिन बुझिएछ, कुनै दिन त्यसले त्यस्तो कुरा बुझेछ भनेदेखि उसले फेरि सरी भन्छ। त्यसै कारणले उसले पछाडि भन्ने सरीलाई पनि अहिले आफैले बुझेर त्यसको पनि कल्याण होस् भनेर चाहिँ त्यस्तो भाव राख्नु, त्यसलाई हृदय आकाश अत्यन्त ठुलो द्वार बनाउनु, भक्तका हाम्रा उपक्रमहरू हुने। त्यस पछाडि अनि भगवानका चिन्तनमा लाग्नु। यी चाहिँ हामीले बाह्य व्यवहारलाई शुद्ध गर्ने मूल रूपमा।
बाह्य रूपमा गर्नु पर्यो। मूल रूपमा चाहिँ चिन्तन,
अब त्यसमा अब त्यो भरियो नि त, आफूमा त्यस्तो कुरा भरिएपछि, त्यस्तो किसिमको भाँडो बनाइसकेपछि, त्यस्तो भाँडो बनाइसकेपछि अब भर्ने कुरो के हो त?
आफूलाई सफा हलुङ्ग बनाएपछि
भर्ने कुरो पनि विशिष्टीकृत हुनु पर्यो।
हो।
परमानन्द गोविन्द भगवानको भक्ति ल्याएर चाहिँ भर्नुपर्छ, प्रेम भक्तिलाई ल्याएर भर्नुपर्छ। र त्यो घैँटो पुरा लबालब त्यस्तो प्रेमले भरिएपछि र प्रेमीजनहरूसँगको सत्सङ्ग बढाउनुपर्छ। यो भयो भनेदेखि छिटै। अनि त्यति गर्दा पनि मैले केही गरिनँ भनेर चाहिँ रुनुपर्छ। मलाई कतिपय भक्तहरूले के भन्नुहुन्छ भने त्यही चाहिँ बाबा मलाई रुनै चाहिँ आउँदैन, रुने बेला चाहिँ म कसरी रुनु, रुनै सक्दिनँ भन्छ। यो समस्या चाहिँ त्यहाँ छ। त्यो रुन किन नआएको त भन्दाखेरि मैले यति गरेँ भन्ने कुरो काहीँ काहीँ पसिराखेको छ, गरेँ भन्ने कुरो चाहिँ समाप्त हुनुपर्छ। गर्ने चाहिँ मैले चाहिँ त्यसलाई के भन्छु भनेदेखि भने बालुवाको घर बनाएको बाबु तिमीहरूले अहिले यो बालुवाको घर बालुवाको घरलाई तासको घरलाई अभिमान राखेर बनायो भनेदेखि त्यो फस्छ एक दिन। त्यस कारणले त्यो कुनै चिज बनाएको छैन, बनाउनु चाहिँ पर्छ, किन साधना त गर्नु पर्यो नि, नभए त चाहिँ चुप लागेर बसेर पनि हुँदैन। भगवान्ले त्यसलाई साधना गर्नु पर्यो, भगवान्मा प्रेम गर्नु पर्यो, तर त्यसको तिमीले गरेको हो मैले गरेको हो भनेर चाहिँ त्यसमा अभिमान राख्नु भएन।
भएन भएन।
अभिमान शून्य, निरअभिमानी, त्यस्तो अवस्था। यो मैले बनाएको घर, यो बालुवाको घर हो, यो तासको घर हो, प्रभु मैले केही गर्न सक्दिनँ, मैले चेष्टा गर्छु यही घरलाई छोएर यस्तै हृदय, भला हुँ बुरा हुँ जैसा भी हुँ,
आहा।
मेरो प्रभु मलाई हजुरले कृपा गरिदिनुहोस्, म हजुरको हुँ,
म हजुरकै हुँ, जस्तो हुँ तपाईँकै हुँ, हजुरकै हुँ।
तपाईँकै हुँ। किनभने त्यस्तो किसिमको उहाँ आर्त पुकार गर्नु पर्यो।
आर्तता,
त्यस्तो किसिमको आर्त पुकार, दैन्यता, कृपास्य दैन्यादियुजी प्रजा, दैन्यता भएन भनेदेखि हुँदैन।
दैन्यता।
प्रेमीसँग दैन्यता, आर्तता यो बेगरको हुँदैन। अनि वैराग्य भावहरू यता त्यता संसारबाट वैराग्य हुने त स्वतः हुने कुरा हुन्, ती प्रक्रियामा चल्ने कुरा हुन्, आफै हुन्छन् ती। भगवानमा आसक्ति हुँदै गएपछि संसारप्रति वैराग्य स्वतः हुँदै जान्छ। जति जति मात्राको आसक्ति भयो त्यति त्यति मात्राको वैराग्य तत्र हुन्छ, त्यो अटोमेटिक हुन्छ।
ठिक। कृष्ण जन्माष्टमी।
त त्यति हुँदा हुँदै पनि दैन्यता प्रमुख प्रमुख कुरा हो भक्तका लागि। दैन्य तृणदपि सुनिचिन, आफूलाई अत्यन्त तीर्ण रूपमा सम्झना गर्नु पर्यो। भक्तको म छुइनँ, मेरो प्रभु हुनुहुन्छ। अघि मलाई बिगिनिङमा यो सुरु कुरा गर्दाखेरि मेरो इष्टको बारेमा कुरा गर्नुपर्ने छ भनेदेखि म यो पानी भएँ भने नि त शरीर म सक्दिनँ नि त।
हो
म मेरो अहिले मैले भनेका कुरा पनि मैले सकेर भनेको होइन,
हो।
लु चेष्टा गरिहालेछ, लु होस् त यति भनेर यति भनाइदिएको म त्यस्तो कुरो।
ठिक छ। कृष्ण जन्माष्टमीको अवसर पारेर यति सत्सङ्ग गर्ने अवसर मिल्यो। अब चाहिँ हजुर अगाडिभन्दा अलिकति खुलेर आउनुभएको छ, किनभने त्यो बोल्दै जाने क्रममा हजुरलाई पनि सहज हुँदै जाँदो रहेछ।
हजुर, हो हो हो।
तथापि कृष्ण जन्माष्टमी जस्ता यस्ता अवसरहरू आउँछन् नि, यस्ता अवसरलाई एउटा हामी जस्ता भक्त साधकहरूले कसरी हो खास प्रयोग गर्ने चाहिँ यसबाट सकेसम्म धेरै आध्यात्मिक लाभ उठाउनुको लागि?
त्यसलाई चाहिँ झाँकीको रूपमा आफ्नो हृदय आकाशमा झाँकीको रूपमा राख्ने। भगवानका भक्तहरू कुन कुन रूप, अहिले त अब भनौँ न, अब हाम्रो अब यहाँ त्यति साह्रो रसमाधुर्य भाव यहाँ नेपालमा त्यति धेरै भावुकजनहरू केही केही होलान्, रसिकजनहरू केही केही होलान्, तर त्यसको महिमा वर्धन भएर धेरै ठुलो त्यसको ओतप्रोत भइसकेको अवस्था छैन। केही केही मानिसहरूले भर्खर भर्खर बुझेर रसभावको, तर यस्ता अवसरहरूमा चाहिँ यदि हामीले मूल कुरो त शास्त्रहरूको, भगवद् गीताको अनि अन्य रसशास्त्रहरूको अध्ययन गरेर, भक्तमालहरूका अध्ययन गरेर, भक्तमालहरू भक्तहरूको चर्चा परिचर्चा, भगवानको चरित्र पनि ठिकै छ, भक्तको चरित्रमा अत्यन्त तीव्रता छ।
भक्तहरूको चरित्र सुनेर।
भक्तको चरित्रमा अनि भक्तलाई अपमान गरियो भनेदेखि रसिक भक्तहरूलाई अपमान गरेको, किन ऊ त स्वयं दैन्यतामा आएको हुन्छ, त्यो दैन्यतालाई संसारीले कमजोरीको रूपमा सम्झिन्छ।
हो।
यो त म सकिनँ भन्छ, रुन्छ भन्छ, के भन्छ, यो त कामै नलाग्ने रहेछ भन्छ नि त। त्यो भनियो भनेदेखि नामापराधको दोष लाग्छ।
हो।
त्यो दोषबाट पनि बस्नु पर्यो। किन सकिन भन्छ त भन्दाखेरि आफ्नो परम आराध्य भगवान राधा मुकुन्द सर्वव्यापक हुनुहुन्छ। त्यो तत्त्वको बारेमा कहाँबाट सुरु गरौँ म, के भनेर चाहिँ मैले उहाँको बारेमा बुझाउँ र मसँग त्यो क्षमतै छैन भनेर ऊ कातर भएको हो। त्यो प्रेमले वशीभूत भएर कातर भएको हो, त्यो डरले कातर भएको हो, कतै हराउँछ कि मैले गल्ती पो गर्छु कि मैले अन्यथा पो गर्छु कि भनेर चाहिँ कातर भएको। प्रेमी कातर हुन्छ, अरू कातर हुँदैन। अनि त्यसो भएको हुनाले त्यस्तो हिसाब किताबले त्यो भाव राखेर हामीले भगवानका यता यस्ता उत्सवहरूमा चिन्तन मनन, भगवानका शास्त्रहरू, रसशास्त्रहरू, भागवतजी यथार्थ ग्रन्थ छँदैछ। भागवतजी अनेकहरू भक्तमालहरू, भक्तका महिमाहरू, भक्तहरूका सत्सङ्ग गर्ने यस्ता कुराहरू हुन सके भनेदेखि। र अब सत्सङ्ग भनेको पनि अब म त भन्छु उहाँ एकान्त सत्सङ्ग, एकान्त रस भाव सत्सङ्ग, एकान्त किसिमको सत्सङ्ग भइदियो भने राम्रो हुन्छ। त्यसैबाट चाहिँ आफूलाई उपलब्धि हुने हो।
बहुत सुन्दर गुरुदेव, बहुत आनन्द आयो हजुरसँग संवाद गर्न पाउँदा। अब यो पालिको चाहिँ ग्याप अलि लामो नै भएछ अन्तर्वार्ताको।
भयो।
अब अलिकति चाहिँ अलि धेरै अन्तर्वार्ताहरू गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई, किनभने जुन कुराहरू हजुरले बताउन चाहिरहनु भएको छ म त्यही कुरा सुन्न चाहिरहेको छु र त्यही कुरा अगाडि ल्याउन चाहिरहेको छु र शाश्वत र सत्य त्यही नै रहेछ भन्ने कुरा नै बुझिरहेको छु।
हजुर हजुर हजुर।
तसर्थ भक्तिभावका बारेमा चाहिँ अरू अन्य पनि फेरि सत्सङ्ग गर्ने मेरो चाहना छ।
जय हो
हजुरसँग चाहिँ हजुरको समयमा फेरि पनि सत्सङ्ग गरौँला र यो कृष्ण जन्माष्टमी एकदम शुभ रहोस्, शुभ होस्।
राधा गोविन्द भगवान। जय हो, जय हो राधा, निश्चय
भगवान श्री कृष्णको, राधारानीको कृपा बनिरहोस्।
जय हो गोविन्द।
हस्त गुरुदेव, राधेश्याम।
राधे श्याम, राधे श्याम, जय हो राधे श्याम,
हस्त दर्शकवृन्द, कार्यक्रमबाट बिदा हुन्छौँ। क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबीलाई पनि धन्यवाद दिँदै बिदा हुन्छौँ। हरे कृष्ण, राधे श्याम।
जय हो राधे श्याम, राधे श्याम, जय हो।
The Secrets of Life with Subash Agam.